नेकपा एमाले 2084 कुर्नु परेन, अब हाम्रो चाँडै सरकार बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली महामन्त्री डाक्टर मुकुल ढकालको बर्खास्त पछाडि लुकेको रहस्य खुल्यो। महामन्त्रीबाट हटाइनु प्रतिवेदन नभई अर्कै कारण भएको खुलासा। नौबिसे मलेखु सडक खण्ड 15 दिनसम्म राति 5 घण्टा बन्द हुने। आन्तरिक ऋण लिन प्रदेश र स्थानीय तहलाई ढोका खुल्यो। रुकुममा पहिरोले पुरिएका 3 जनाको उद्धार, 1 जना मृत भेटिए। बाढी पहिरो विपदमा परी 80 जनाको मृत्यु, 2764 परिवार स्थापित। कोशीमा मुख्यमन्त्रीको गाडी सुविधा खुसियो। बाढीमा ज्यान गुमाएका कञ्चनपुरका 3 किशोरीको सामूहिक अन्त्येष्टि। नक्कली सवारी लाइसेन्स बिक्री प्रकरणमा उपसचिव सहित 15 जना विरुद्ध मुद्दा दर्ता। मधेसमा माओवादी संसदीय दलको नेता हटाउन बहुमत सांसदको माग। संसदीय समितिले सहकारी पीडितसँग छलफल गर्ने गृहमन्त्री रवि लामिछानेलाई पठायो सहकारी समितिले पत्र। युवती जिस्काएको आरोपमा विराटनगरमा मध्यरातमा ग्याङ फाइटमा मारिए युवक। बजेट कार्यान्वयनमा काठमाडौँले गर्यो 5 वर्ष यताकै सुधार। संशोधनसहित काठमाडौँ महानगरको नीति कार्यक्रम सर्वसम्मत पारित। हालसम्मकै ठूलो साइबर हमला, 10 अर्ब पासपोर्ट लिक। रूपन्देहीमा पत्रकारमाथि कुटपिट, प्रहरीले लियो एक्सन। अब बन्ने सरकार 76कै 2 अनुसार नै बन्छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने। पहिरोमा परी त्रियुगामा एकजनाको मृत्यु, 2 जना घाइते। कैलालीका बस्ती जलमग्न, पाल टाँगेर बाटोमै बास। विवाद बिर्सिएर अभिनेता भुवन केसी, अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माको अङ्कमाल। प्रधानमन्त्रीले अझै राजनीतिक खेल बुझ्नु भएको छैन भन्दै चित्रबहादुर केसीले भने। केपी ओलीलाई माओवादी सांसदको प्रश्न, कुन उद्देश्यले सहकार्य तोड्नुभयो, यसबारेमा तपाईँले जवाब दिनुपर्छ। असंवैधानिक रूपमा माओवादी कुर्सीमा बस्दैन भन्दै सांसद छिरिङको भनाई। बाढीबाट जोगाउन खोला छेउमा घर बनाउन रोक लगाउनु पर्दछ भन्दै आरजु राणा देउबाले भनिन्। के आरजु राणा देउबा गृहमन्त्री बन्दैछिन् त? यसबारेमा शेरबहादुर देउबाले के भने, यसबारे महत्त्वपूर्ण जानकारी। सांसद ईश्वरीले सुनाइन् कविता, कसलाई सुनाऊ मनसुनी वितण्डा। यसपालि काठमाडौँ महानगरको पुँजीगत खर्च 42%, कुल खर्च नै 51%। देशका समस्या सम्बोधन गर्न ठूला दल मिलेर सरकार बनाउन लागेका हौं भन्दै नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने। बालेन शाहलाई नगरसभामा प्रश्न, विधेयकमा दर्ता शुल्क राखेर कबाडी हटाउन मिल्छ, कबाडी हटाउने सम्बन्धी निर्णय फिर्ता लिनुपर्ने माग। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको खेल नै बुझ्नु भएन भन्दै चित्रबहादुर केसीको भनाई। काठमाडौँ महानगरका जनप्रतिनिधिले हरेक भ्रमणको लेखाजोखा हुनुपर्छ भन्दै बालेन शाहलाई गराए सचेत। काठमाडौँका मेयर, उपमेयर र अधिकृतका सचिवालयले लिइरहेको सुविधा पारदर्शी हुनुपर्ने बालेनसँग माग। काठमाडौँ महानगरले कपनमा खोला खोतल्यो, त्यसै छाड्यो भन्दै बालेन शाहमाथि लगाइयो आरोप। खुल्यो परिवारले अवरुद्ध बनेको अरनीको राजमार्ग। बालेनलाई नगरसभा सदस्य शर्मिलाले भनिन्, गाली गलौज गर्दा आफ्नो हैसियतको एक्का राख्नुहोस्, एउटा पदमा बसेको व्यक्तिले त्यसरी सार्वजनिक रूपमा गाली गलौज नगर्नुहोस्, पदको गरिमा राख्नुहोस्। बक्यौता रकम नतिर्ने उद्योगको लाइन काट्न थालियो। शेरबहादुर देउबासँगको सहकारी केपी ओलीमाथि तरबार। केपी ओली ठूलो समस्यामा फस्न सक्ने देखियो। गौतम बुद्ध र पोखरा विमानस्थलको संसदीय उपसमितिले एकैपटक प्रतिवेदन बुझाउने। मधेस सरकार सङ्कटमा, केन्द्रमा आयो विवाद। मधेस सरकार ढल्न सक्ने अवस्थामा। चिनिया गाडी आयातकर्ता राजस्वको विशेष निगरानीमा। गाडी आयातमा सरकारलाई कर नतिरेको खुलासा। कर्मचारीको तलब मर्यादा क्रम अनुसार निर्धारण गर्ने बाटो खुल्यो। कोरिया रिटर्नीहरूलाई पुनः कोरिया जान आवेदन। आह्वान भाषा परीक्षा असोज 8 गतेदेखि हुने। झलनाथ खनाल प्रतिष्ठानको सर्प पालनमा भ्रष्टाचार, विशेषले तोकियो सजाय। तत्कालीन मन्त्रीलाई 9 वर्ष कैद। कञ्चनपुरमा किन भयो अहिलेसम्मकै रेकर्ड वर्षा? वर्षा हुनुको कारण के हो, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। राजनीतिक स्थायित्वका लागि कंग्रेस एमाले गठबन्धन भयो भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भने, पहिला प्रधानमन्त्री देउबा बन्ने कि ओली बन्ने बारेमा अन्यल। पार्टी बलियो बनाउँदै जनताका अधिकारको रक्षा गर्छौं भन्दै उपमहासचिव शर्माले भने, कानुन व्यवसायीले प्रहरी कुटेको भन्दै जिल्ला अदालत कर्मचारीको विरोध। औद्योगिक प्राधिकरण विवाद फेरि सतहमा। कुलमान घिसिङ विरुद्ध आक्रामक। सिंगापुरले दियो 16 प्रजातिका किरा फट्याङ्ग्रालाई खानाको मान्यता। झलनाथ प्रतिष्ठानको सर्प पालन भ्रष्टाचारमा मधेसका पूर्व मन्त्री विजय यादवलाई 9 वर्ष कैद, अरूलाई के के सजाय तोकिएको छ त, यसबारेमा महत्त्वपूर्ण जानकारी। बालेन शाहलाई नगर सदस्यको सुझाव, फेसबुकबाट नेतालाई गाली गरेर तपाईँको हैसियत बढ्दैन, गाली गर्दा ध्यान दिनुहोला। कंग्रेस एमाले भनेको राष्ट्रिय सहमतिको सरकारमा माओवादी पनि सामेल हुन्छ त, यसबारेमा महत्त्वपूर्ण जानकारी। लुम्बिनीमा सत्ताको नेतृत्व पाउन एमाले कंग्रेसका सांसदहरूको काठमाडौँमा दौडधुप। कोही अलमल हुनु पर्दैन, अब 76को 2 अनुसार सरकार बन्छ, सुरुमा नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुहुन्छ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। भ्रष्टाचारका ठूला प्रकरणमा डाक्सोप गर्न कंग्रेस एमाले मिलेका हुन्, हामी सरकारमा सहभागी हुँदैनौँ भन्दै एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको धारणा। एकअर्कासँग मिलेर अस्थिरता निम्ताइरहने प्रवृत्ति रोक्न एमालेसँग मिलौँ भन्दै नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने, संसदमा एकनाथ ढकालको माग, पूर्व सांसदहरूको निशुल्क उपचार गर्ने व्यवस्था होस्। कंग्रेस एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ, तपाईहरूले हामीलाई राजनीतिक संस्कार सिकाउन पर्दैन, तपाईँले भ्रष्टाचारी लुकाउनका लागि नयाँ गठबन्धन बनाउनु भएको हो, हामी यसबारेमा जानकार छौँ। प्रचण्डलाई चित्रबहादुर केसीले भने पुस 10 मा बालकोट पुगेदेखि तपाईँको दशा सुरु भएको हो, अब भोग्ने दिन तपाईँको हो, भोग्नुहोस्। डाक्टर मुकुल ढकालको साधारण सदस्यता खारेज नगरिएकोमा रमेश प्रसाईको असन्तुष्टि। केपी ओलीलाई माओवादीको प्रश्न, कुन उद्देश्यसँग केन्द्रित भएर सहकार्य तोड्नुभयो? सहकार्य तोड्नुको कारण सार्वजनिक गर्नुपर्छ। कञ्चनपुरमा बाढीबाट ज्यान गुमाएका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न सांसद एनपी साउदको माग। माओवादीलाई एमालेको जवाफ, नयाँ सरकार संविधानकै धाराबाट बन्छ, बालाजु बाइपास धाराबाट होइन। रुसी सेनामा नेपालीलाई भर्ना बन्द, करिब 150 नेपाली स्वदेश फिर्ता। झण्डै 2/3 संसदको हस्ताक्षर तयार, विश्वासको मत लगत्तै राष्ट्रपतिलाई बुझाइने। सुरुमा प्रधानमन्त्री बन्ने ओलीले कति सांसदको मत पाउँदैछन् अथवा कति सांसदको विश्वासको मत पाउँदैछन्, यसबारेमा पुरै जानकारी। गृहमन्त्री रवि लामिछाने फेल भएका 6 मुद्दा के के हुन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पोखराको बिन्दवासिनी सहकारी ठगीमा थप 2 जना पक्राउ। रवि लामिछानेले प्रेम दर्शाउँदा जोगियो मुकुल ढकालको पार्टी सदस्यता। मुकुल ढकालको पार्टी सदस्यता रवि लामिछानेले जोगाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसलाई बनाउलान् अर्थमन्त्री, यसबारेमा महत्त्वपूर्ण जानकारी। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के कारणले आकस्मिक मृत्यु हुन्छ, अचानक मृत्यु हुनुका पछाडि के कारण छन् र अचानक मृत्युबाट बच्ने उपायहरू के के रहेका छन्, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल असार 26 गते बुधबार, इस्वीसम्म 2024 जुलाई 10 तारिक, आज असार शुक्ल चतुर्थी रहेको छ। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली महामन्त्री बर्खास्त गर्नुको पछाडि अर्कै कारण भएको खुलासा भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन बागडोर सम्हाल्ने शक्तिशाली महामन्त्री मुकुल ढकालले पार्टीको पत्तो गुमाएका छन् नै केन्द्रीय समितिबाट समेत बर्खास्तीमा परेका छन्। यसअघि पार्टी प्रवक्ता पद समेत आफैसँग राखेका ढकालसँग अब त्यो पद पनि रहेन। रासोपा केन्द्रीय समितिको बैठकले उनलाई तीनवटै जिम्मेवारीबाट निष्कासित गर्ने निर्णय गर्यो। पार्टीको आचार संहिता विपरीत ढकालले गतिविधि, त्यसबाट पार्टीलाई पुगेको क्षति अनि हदैसम्म कारवाही गर्न पार्टीको अनुशासन समितिले गरेको सिफारिसका आधारमा केन्द्रीय समितिले यो निर्णय लिएको कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, यो पछाडि एउटा प्रतिवेदन मात्र नभएर अन्य कुराहरू रहेको समेत बताएको छ। उनलाई पार्टीबाट बर्खास्त गर्नुको पछाडि अर्कै कारण भएको खुलासा भएको छ। रासोपाका नेताहरू मुकुल ढकाललाई निष्कासन गर्ने अवस्था आउनुको मुख्य कारण भने सभापति रवि लामिछानेको कोर टिमको शक्ति सन्तुलन भत्किनुलाई मान्छन्। ढकालसँगै सहमहामन्त्री विपिन आचार्य, सहकोषाध्यक्ष दीपक बोहरा, सहप्रवक्ता प्रतिभा रावलहरू कोर टिममा पर्छन् भने रासोपा सरकारमा नजाँदासम्ममा पार्टीको धेरैजसो काम मुकुल मार्फत हुन्थ्यो। कोर टिमका सदस्यहरूले पनि सहजै मान्ने गरेका थिए। जब 24 फागुन 2080मा रासोपा दोस्रो पटक सरकारमा गयो, लामिछानेले सम्हालेको गृह मन्त्रालयमा सहकोषाध्यक्ष बोहराहरू हाबी हुन पुगे। अरू मन्त्रीले पनि आफ्नो टिम बनाए। पार्टीमा शक्तिको अभ्यास गरेको र सबथोक आफै हो भन्ने मान्ने मुकुलले त्यसलाई सहज मानेनन्। त्यसपछि मन्त्रीहरूलाई सघाउनु बनाएको हैँसेरी टिमको संयोजक गर्न भन्दै आफ्नो नेतृत्वमा अर्को टिम बनाए, तर हरेक मन्त्रीहरूले उनलाई ब्रिफिङ गर्न सम्भव थिएन। त्यसपछि उनी मन्त्रालयमा जान चाहे। त्यस क्रममा सिंहदरबारको पश्चिम गेटमा जाँच भएको भन्दै उनले बवण्डर गरे। एक नेताका अनुसार पार्टी महामन्त्री मुकुल ढकाल आउनुभयो भने सहजै प्रवेश दिनु भन्ने निर्देशन समेत दिनु परेको थियो। तैपनि उनको असन्तुष्टि कायमै रह्यो। यसले कोर टिमको शक्ति सन्तुलन बिग्रियो। त्यहीँबाट उनको असन्तुष्टि सुरु भएको देखिन्छ। रासोपाका केन्द्रीय सदस्य भन्छन्, रासोपा सरकारमा गएको 2 महिनापछि इलाम 2 मा प्रतिनिधि सभामा उपचुनाव भएको थियो भने रासोपाले प्रतिष्ठानको विषय बनाएको 15 वैशाखको उक्त चुनावमा पार्टी उम्मेद्वार मिलन लिम्बूले जमानत समेत जोगाउन सकेनन्। चुनावको समीक्षा गर्न बसेको बैठकमा नेताहरूले एकअर्कालाई दोष लगाएका थिए। त्यसपछि आक्रोश कम गर्ने उपाय स्वरूप तत्कालीन महामन्त्री मुकुल ढकालले देशका विभिन्न ठाउँमा यात्रा गरेर समीक्षा गर्ने प्रस्ताव राखे। सभापति लामिछानेले सहजै सहमति दिए। ढकाल 38 जिल्ला पुगेर छलफल गरे। त्यस क्रममा पार्टी मात्र होइन, उनकै कार्यशैलीमाथि समेत प्रश्न उठ्यो, जुन ढकालको अपेक्षा अनुरूप थिएन। आफूले राम्रो काम गर्दा गर्दै पनि अरूका कारण प्रश्न उठेको उनको बुझाइरह्यो, जुन उनको प्रतिवेदनमा पनि झल्किन्छ। दर्शक महानुभावहरू, 32 पृष्ठ लामो समीक्षा प्रतिवेदनमा ढकालले पार्टी सभापति रवि लामिछानेमाथि समेत गम्भीर प्रश्न उठाएका छन्। त्यो प्रतिवेदनको एउटा बहाना मात्रै हो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, मुकुल ढकालले आफूले भनेको कुनै पनि मन्त्रीहरूले नमानेको समेत बताएका छन् र आफैले महामन्त्री र प्रवक्ताको दुई जिम्मेवारी लिएको बिर्सिएर सरकारमा गएकाहरूको दोहोरो जिम्मेवारीमा प्रश्न उनले उठाएका छन्। अनि 12 असारमा गृह मन्त्रालयमा पुगेर पार्टी सभापति रवि लामिछानेलाई प्रतिवेदन बुझाउन अघि आफूलाई कारबाही गरिसक्ने भनेर उनले प्रचार समेत गरेका थिए। एक केन्द्रीय सदस्य आशंका गर्छन्, पार्टी नेतृत्वमाथि प्रश्न उठेका बेलामा फरक कित्तामा उभिन्छु, त्यसो गर्दा म माथि सहानुभूति हुन्छ भन्ने लाग्यो कि भन्दै प्रश्न पनि उठ्यो। तर त्यही प्रतिवेदनमाथि छलफल गर्न बसेको सिङ्गो केन्द्रीय समिति उनको विपक्षमा खडा भयो। सभापति रविले उनको माग अनुसार केन्द्रीय समिति बैठक लाइभ गरौँ भन्दा समेत अस्वीकृत गरेर महामन्त्री पदबाट निलम्बन गर्ने निर्णय गर्यो। दर्शक महानुभावहरू, बुधबार अर्को बैठकले उनलाई पार्टीको सम्पूर्ण जिम्मेवारीबाट पदमुक्त गर्ने निर्णय समेत लिइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, बैठकमा आफूसहितका नेताहरूले साधारण सदस्य समेत नरहने गरी कारवाही गर्नुपर्ने माग उठेको सहप्रवक्ता रमेश प्रसाईले समेत जानकारी दिएका छन्। तर सभापति रवि लामिछानेले उनीतर्फ माया देखाउँदा उनको साधारण सदस्य भनी नहटेको बताइएको छ। खास गरी मुकुल ढकालले मन्त्रीहरूले आफूले भनेको मान्नुपर्ने बताएका थिए र सरकारमा रासपाबाट चारवटा मन्त्री गएका छन्। चारवटा मन्त्रीले आफूले भनेको नमानेको भन्दै मुकुल ढकालले पार्टीमा विरोध जनाएका थिए। त्यसकारण पार्टीका केही सदस्यहरू उनीबाट पहिलेदेखि नै असन्तुष्ट थिए, उनको विपक्षमा उभिने प्रयास गरिरहेका थिए। यद्यपि यो मौका पाइयो र यसपछि मुकुल ढकाललाई महामन्त्रीबाट बर्खास्त गरियो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जिल्ल पारेको बताएका छन्। नेपाली कंग्रेससँग पहिलो 2 वर्ष प्रधानमन्त्री बन्ने सहमति गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी गतिविधि थप बाक्लो बनाएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको सहमति गरेको भोलिपल्टै 18 असारमा ओलीले सचिवालय बैठक समेत राखेका थिए भने त्यहाँ देउवासँग जुटेको सहमति र प्रधानमन्त्री प्रचण्डसँग सम्बन्ध तोड्नुपर्ने कारणबारेमा ब्रिफिङ समेत गरेका थिए। त्यही बैठकबाट प्रचण्डलाई पदबाट राजीनामा दिन एमाले आह्वान समेत गरेको थियो। एमाले अब 2084 कुर्नु पर्दैन, अब हाम्रो समर्थनमा सरकार बन्छ, हाम्रो पक्षमा सरकार बन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। प्रचण्डले हामीलाई बारम्बार धोका दिए, कतिपटक धोका दिए, यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ भन्दै उनले भने हामीले बारम्बार धोका पाएका छौँ। प्रचण्डले 5 वर्ष कार्यकालमा 5 वर्ष आफू प्रधानमन्त्री बन्ने विभिन्न कार्यक्रममा समेत उनले बताएका थिए। एकअर्कासँग मिलेर एकअर्कासँग सम्बन्ध तोड्दै कहिले यताको पार्टीमा लागेको छ, कहिले उताको पार्टीमा लागेको छ, त्यस्तो लाग्ने प्रवृत्ति देखिएपछि अहिले सत्ता गठबन्धन परिवर्तन गर्नु परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। त्यसपछि अहिले 2084 एमाले कुर्नु परेन, हामी सरकारमा छौँ, सरकारमा गएर हाम्रो पार्टीले राम्रो काम गर्छ, तपाईँहरू ढुक्क हुनुहोस्, सरकारमा जाँदा नेकपा एमाले नराम्रो काम केही पनि गर्दैन भन्दै केपी ओलीले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, अहिलेको सत्ता गठबन्धनलाई भ्रष्टाचारी जोगाउनका लागि गरिएको गठबन्धन भनिएको छ भने यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने भ्रष्टाचारी जोगाउन होइन, भ्रष्टाचारी फाल्नलाई चाहिँ अथवा भ्रष्टाचारीलाई पक्राउ गर्नलाई चाहिँ हामी सत्तामा जान लागेका हौँ। अहिले भ्रष्टाचार मौलाएको छ, यस सम्बन्धी पनि नयाँ बनेको गठबन्धन सरकारले पक्कै पनि ठूला ठूला निर्णय लिनेछ भन्दै केपी ओलीले बताए। दर्शक महानुभावहरू, एउटा अर्को ठूलो खबर आएको छ। यसअघि संघीय सरकारले मात्र लिएको आन्तरिक ऋण अब स्थानीय र प्रदेश सरकारले समेत पाउने भएका छन्। तपाईँहरूले साँचो सुन्नुभयो। यसअघि नै नेपालीहरूको टाउकोमा थुप्रै ऋण छ, नेपालीहरूले तिर्न नसक्ने ऋण नेपाल सरकारले लिएको छ। यद्यपि अब स्थानीय र प्रदेश सरकारले समेत ऋण लिने व्यवस्था गरिएको छ। कानुन अभावमा तल्ला सरकारले आन्तरिक ऋण उठाउन पाएका थिएनन्। सरकारले 1 चैत 2080 देखि लागू हुने सार्वजनिक ऋण व्यवस्थापन नियमावली 2080 कार्यान्वयनमा ल्याएको छ। यो नियमावली कार्यान्वयनमा आएसँगै स्थानीय तहले आगामी आर्थिक वर्षबाट आन्तरिक ऋण समेत उठाउन पाउने भएका हुन् भने कानुन अभावले चालु आर्थिक वर्ष 2080-81 सम्म तल्ला सरकारले आन्तरिक ऋण उठाउने गरी भनी बजेटमा उल्लेख गरे पनि व्यवहारमा उठाउन पाएका थिएनन्। आर्थिक वर्ष 2081-82 का लागि भने नियमावलीले आन्तरिक ऋण उठाउने बाटो खोलिदिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका उपसचिव डिलाराम गिरीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, नेपालीको टाउकोमा झन ऋण थप्नका लागि अहिले प्रदेश र स्थानीय तहलाई पनि ऋण लिन सक्ने बाटो खुलाइएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि प्रश्नै प्रश्न गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का सदस्य नरेन्द्र कुमार थापाले काठमाडौँ महानगरको आर्थिक विधेयकमा कबाडी शुल्क लिने व्यवस्था राखेर कबाडी हटाउन नमिल्ने बताएका छन्। राष्ट्रिय सभागृहमा बसेको 15 नगरसभाको 5औं बैठकमा थापाले उक्त कुरा बताएका हुन्। कबाडी हटाउँछौँ भनेर भनेको छ, तर सोचेर नगरेको हो कि तारतम्य नमिलेको हो कि? उनले भने आर्थिक विधेयकमा कबाडी शुल्क र नवीकरण दस्तुर भनी राखेर कबाडी हटाउन हिँडेका छौँ, यो कसरी मिल्छ होला र? यस्तै आर्थिक विधेयकबाट कबाडी शुल्क लिने व्यवस्था राखेर कबाडी हटाउन नमिल्ने उनको भनाइ छ। यदि कबाडी हटाउने भने विधेयकमा उक्त कुरा हटाएर मात्र काम अगाडि बढाउन उनले सुझाव समेत दिएका छन्। त्यसैगरी फेसबुकबाट स्थगन भएको काठमाडौँ नगरसभाको 15 अधिवेशनले नीति तथा कार्यक्रम पारित गर्दा नगरसभा सदस्यहरूले मेयर बालेन्द्र शाहलाई अरूको पनि सम्मान गर्न सुझाव दिएका छन्। नगरसभा अधिवेशनमा मेयरले दिएको समयमा बोल्दै नगरसभा सदस्य शर्मिला परियारले नगरसभा स्थगन र सञ्चालन फेसबुकबाटै गर्ने हो अबदेखि भनेर प्रश्न गरिन्। उनले सामाजिक सञ्जालबाटै नगरसभा चलाउन लागेको हो कि भनेर मेयरलाई प्रश्न गरेकी हुन्। वडा नम्बर 3बाट निर्वाचित दलित महिला सदस्य परियारले मेयर शाहले सम्मानित नेताहरूलाई बिना प्रमाण सामाजिक सञ्जालबाट गाली गलौज गर्दा महानगरकै गरिमा कमजोर बनिरहेको बताइन्। उनले भनिन्, बिना प्रमाण कसैलाई गाली गलौज गर्नु अघि म कुन हैसियतमा छु भन्ने पनि बुझ्नुपर्छ। प्रमुखज्यू, तपाईँले आफू राम्रो देखिनका लागि अरूलाई नराम्रो देखाउन पर्दैन। नगरसभाको गरिमा अरूलाई गाली गलौज गरेर सामाजिक सञ्जालबाट आरोप लगाएर बढ्ने पनि होइन। सम्मानित नेताहरूलाई गाली गरेर तपाईँहरूको हैसियत बढ्दैन। पछिल्लो समय मेयर बालेन शाहले फेसबुकबाटै कङ्ग्रेस र एमालेमाथि आरोपित गर्दै नगरसभा स्थगित समेत गरेका थिए भने उनले लगातार एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आरोप लगाइरहेका छन्। केपी ओली सम्बन्धी विभिन्न स्टाटस सामाजिक सञ्जालमा लेखेपछि नगरसभा सदस्यहरूले बालेन शाहले सामाजिक सञ्जालमा गाली गर्दैमा कोही पनि ठुलो हुँदैन, यसबारेमा हेक्का रहोस् भन्दै बताएका छन्। यसपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त्यसबारेमा जवाब समेत फर्काएका थिए र त्यो गाली होइन, त्यो सचेत गराएको भन्दै बताएका छन्। दर्शक महानुभावहरू, कङ्ग्रेस एमाले भनेको राष्ट्रिय सहमतिको सरकारमा माओवादी पनि सामेल हुन सक्ने आशंका गरिएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर संविधान संशोधन सहितको मुद्दा अघि सारेर राष्ट्रिय सहमतिको सरकार बनाउने गरी अघि बढेका छन् भने दुई दलबीच संविधानको धारा 76 को उपधारा 2 अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएको छ। अहिले 2 वर्ष ओली प्रधानमन्त्री भएपछि चुनावी सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्नेछन्। दुवै दलले अब राष्ट्रिय सहमतिको सरकार बन्ने भएकाले सबै दलहरूलाई सहभागी हुन आह्वान समेत गरिसकेका छन्। अहिलेसम्म नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी बाहेक साना दल कङ्ग्रेस एमाले नेतृत्वको गठबन्धनमा सामेल हुन तयार छन् भने राप्रपाले पनि दुई ठूला दलले संविधान संशोधनको एजेन्डा अघि सारेकाले सकारात्मक नै देखिएको छ। दुई ठूला दल मिलेपछि स्पष्ट अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले यही असार 28 गते विश्वासको मत लिँदैछन्। प्रचण्डले विश्वासको मत नपाएपछि नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। प्रतिनिधि सभामा कङ्ग्रेस एमाले सहित साना दल मिलेपछि संविधान संशोधन गर्नका लागि अथवा संविधान फेरबदल गर्नका लागि राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादी वा माओवादीको साथ अनिवार्य चाहिन्छ। त्यसपछि कङ्ग्रेस एमाले माओवादीलाई पनि धेरै पर जान नदिने रणनीतिका साथ अघि बढ्न खोज्दैछन्। स्थिर सरकार र सुशासन दिएर आर्थिक विकास गर्नका लागि एमालेसँग मिलेको कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताए। यो सरकारमा माओवादी पनि सम्मिलित हुन सकिने बताइएको छ। दर्शक महानुभावहरू, माओवादीका केही नेताहरूले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्दा नेपाली कङ्ग्रेसले मिल्ने प्रस्ताव राख्यो भने नेकपा माओवादी मिल्न सक्ने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले पनि नेपाली कङ्ग्रेससँग मिल्न लबिङ थालेका छन् र प्रधानमन्त्री बनाउन शेरबहादुर देउवालाई उनले अगाडि सारेका छन्। अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ, केपी ओलीलाई प्रधानमन्त्री बन्न दिनु हुँदैन भन्ने उनको धारणा रहेको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच वारपारको स्थिति नै चलेको छ भने त्यस क्रममा प्रधानमन्त्री प्रचण्डले भने केपी ओलीलाई जसरी भए पनि पहिलो पटक प्रधानमन्त्री बन्न नदिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले देशमा 3 दशकदेखि राजनैतिक बेतण्डा मचाउनेहरूले आफूहरूलाई संस्कार नसिकाउन सचेत गराएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले राजसपाको तर्फबाट 3 दशकदेखि राजनैतिक बेतण्डा देखाएकाहरूले हामीलाई संस्कार नसिकाउन आग्रह गरे। उनले कङ्ग्रेस एमालेलाई लक्षित गर्दै भने, अमुक व्यापारीको घरमा भएको सम्झौता सार्वजनिक भएको छैन। त्यो सम्झौताको आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। हामीले हाम्रो राजनैतिक इमान्दारिता र संस्कार हाम्रो कार्यकालभरिमा कायम राख्नेछौँ। सांसद ढकालले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झालाई पक्राउ गरेपछि सत्ता समीकरण फेरिएको बताएका छन्। उनले भने, यो सरकार बनेपछि फाइल खोल भनेर धेरैतिरबाट आवाज गुन्जायमान हुँदै गर्दा नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा फाइल खोलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो किन र के कारणले भएको हो नागरिकले प्रश्न गरेका छन्। नागरिकले पनि बुझेका छन्, हामीले पनि बुझेका छौँ। तपाईँले के कारणले सत्ता परिवर्तन गर्नुभएको हो? नेकपा एमाले र नेपाली कङ्ग्रेसका थुप्रै नेताहरू पक्राउ पर्ने डरले तपाईँले रातारात सत्ता फेर्नुभयो, सत्ता परिवर्तन गर्नुभयो। यसबारेमा एकारोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नीति नियम सिकाउने कुरा तपाईँले गर्नु पर्दैन, हामीलाई अनुशासन तपाईँले सिकाउनु पर्दैन, राजनैतिक संस्कार पनि तपाईँले सिकाउनु पर्दैन। तपाईँहरू जस्ता भ्रष्ट पार्टीहरूबाट हामीलाई सिक्नु केही पनि छैन भन्दै रासोपाका सांसद हरि ढकालले कङ्ग्रेस एमालेलाई कडा जवाफ दिएका छन्।
प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत नपाए संविधानको धारा 76 को उपधारा 2 कि 3 अनुसार सरकार गठन हुन्छ भन्नेमा बहस जारी छ। तर नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार उपधारा 2 अनुसार नै हुन्छ भन्दै कम्तीमा 178 सांसदको हस्ताक्षर तयार गरेका छन्। ती सांसदहरूको हस्ताक्षर सहित धारा 76 को 2 अनुसार नयाँ सरकार गठनको दावी गरिने कंग्रेसका एक पदाधिकारीले हामीलाई जानकारी दिए। कंग्रेससँग नयाँ सहमति गरेपछि एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। सरकारलाई समर्थन गर्ने ठूलो दलले साथ झिकेपछि अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले आगामी 28 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। दर्शक महानुभावहरूले नेपाली कंग्रेस र नेकपा एमाले भने 178 जनाको हस्ताक्षर तयार पारेको छ र उक्त हस्ताक्षरको बलमा केपी ओली प्रधानमन्त्री बन्न सकिने बताइएको छ। झण्डै 2/3 सांसदको हस्ताक्षर तयार पारिएको छ भने विश्वासको मत लगत्तै राष्ट्रपतिलाई उक्त हस्ताक्षर बुझाएर केपी ओली प्रधानमन्त्री बन्ने बताइएको छ। यद्यपि अहिले पहिला केपी ओली प्रधानमन्त्री बन्ने कि शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने बारेमा अन्यल छाएको छ। यसबारेमा कंग्रेस एमाले मिलेर बैठक बसेर यसबारेमा निर्णय गरिने बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने कुन कुन मुद्दामा फेल भएका छन् त? ती 6 मुद्दाहरू के के हुन्? आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। नम्बर 1, निर्मला पन्तको अनुसन्धान प्रगति शून्य। 2079 पुस 11 गते गृहमन्त्रीको रूपमा सिंहदरबारमा प्रवेश गरेपछि लामिछानेको पहिलो निर्णय थियो कञ्चनपुरकी बालिका निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने। अहिलेसम्म त्यसबारेमा कुनै पनि पहल भएको छैन, न त हत्यारा पत्ता लागेको छ। त्यसबारेमा रवि लामिछाने फेल भएका छन्। नम्बर 2, सहकारी ठग जीबी राईलाई पक्राउ गर्न असफल। लामिछानेलाई यो कार्यकालमा सबैभन्दा बढी पिरुलेका पात्र हुन् सहकारी ठगीका फरार अभियुक्त एवं उनकै व्यापारिक साझेदार जीबी राई भन्ने गीतेन्द्र बाबु राई। उनीहरू दुवै सहकारी ठगीमा मुछिएका छन्। यी दुई साझेदार मध्ये एकजना विदेशमा फरार भएका छन् भने उनलाई पक्राउ गर्न अहिले मलेसियाका गृहमन्त्रीसँग छलफल गरे पनि उनलाई पक्राउ भने गर्न सकेनन्। नम्बर 3, सुन प्रकरणका आरोपितलाई चोखाए। पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गठित सुन तस्करी जाँचबुझ आयोगले गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो भने मोटरसाइकलमा प्रयोग हुने ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन र विद्युतीय चुरोट भेपको 9 किलो सुनको अनुसन्धान बारेमा जाँचबुझ आयोगले छानबिन गरेर चैत 1 गते प्रतिवेदन बुझाएको थियो भने प्रतिवेदनमा गृह मन्त्रालयको मातहतमै निकायको लापरवाही भनेर निष्कर्ष निकालिएको छ। त्यसमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्न पनि प्रतिवेदनमा सुझाव छ, तर आयोगले कारवाही गर्नु भनेकाहरूलाई लामिछानेले पुरस्कृत गरेका छन्, उनीहरूलाई कारवाही भने गरेका छैनन्। त्यसैगरी माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरेको थियो भने उनी पनि छुटिसकेका छन्। महरालाई छाडेपछि यो मुद्दा अलपत्र छ। त्यसैगरी यसमा एक दुईजना अरू व्यक्तिहरू पनि हिरासत बाहिर भइसकेका छन्। नम्बर 4, भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा आलटाल। भुटानी शरणार्थी प्रकरणमा लामिछानेले सत्ता बाहिर हुँदा शीर्ष नेताहरूको पनि संलग्नता रहेको तर उनीहरूलाई उन्मुक्ति दिएको भनेर खुबै विरोध गरे। आफू गृहमन्त्री भएको 4 महिनासम्म यस प्रकरणमा दोस्रो चरणको अनुसन्धान अगाडि बढाएनन्। प्रहरीले उनी सत्ताबाट हट्ने निश्चित भइसकेपछि यसअघि नै सहप्रतिवादीले बयानमा खुलाइसकेका बेचन झालाई पक्राउ गरेको छ। वीरगञ्ज घर भएका बेचन झा पक्राउ परे पनि अनुसन्धान भने सुस्त छ। 10 दिन बितिसक्दा पनि उनको बयान नै सुरु भएको छैन। नम्बर 5, प्रहरीमा विवादित निर्णय। गृहमन्त्री भएदेखि नै उनले रटान लगाइरहेको कुरा भने प्रहरीमा विधि पालन हो। भाषणमा रटान लगाए जस्तो प्रहरीमा थिति बसाल्ने काम भने उनीबाट भएन। गृहमन्त्री भएपछि पहिलो पटक 1.5 महिनामै मधेसका जिल्लाबाट एसपी सरुवा गरे। मधेसका जिल्लाहरूमा इन्चार्ज हुन प्रहरी अधिकारीहरूको तछाड मछाड छ। पूर्ववर्ती गृहमन्त्री नारायण काजी श्रेष्ठले 1.5 महिना पहिले मात्रै पठाएका इन्चार्जलाई फिर्ता गरेर आफ्नो रोजाइका एसपीहरूलाई उनले पठाएका थिए। उनी प्रहरीको विवादमा पनि परेका छन्। नम्बर 6, अनुसन्धानमा पनि हस्तक्षेप। अनुसन्धानमा पनि रविको हस्तक्षेप देखियो। उनी जोडिएको सहकारी ठगीको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरूको सेट नै परिवर्तन गरेर अनुसन्धान रोक्न लगाए। सीआईबीले उनी गृहमन्त्री हुनुअघिका रवि र जीबी जोडिएका सबै सहकारीका फाइल झिकाएर अनुसन्धान गरिरहेको थियो। रवि गृहमन्त्री भएसँगै त्यो फाइल बन्द भयो। प्रहरीले बोली फेरेर अनुसन्धान नै नगरेको बताए। बुटोलको सुप्रिम सहकारी ठगीको अभियोग पत्रमा आफ्नो नाम लेखिएपछि उनले प्रहरी महानिरीक्षक बसन्त कुबहादुर कुँवरलाई समेत बोलाएर झपारेका थिए। त्यसपछि उनी अर्को ठूलो विवादमा आएका थिए भने सहकारी प्रकरणको अनुसन्धानमा हस्तक्षेप गरेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यी 6 कारणले गृहमन्त्री रवि लामिछाने फेल भएको बताइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको अवस्था के कस्तो छ, मौसम कहाँ के कस्तो हुँदैछ र कहाँ कहाँ वर्षाको सम्भावना रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। नेपालमा मनसुन भित्रिएको 28 जेठ यता बाढी पहिरो लगायतका विपदमा परी 80 जनाको मृत्यु भएको छ। आजसम्ममा प्राकृतिक विपदमा परी 5 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। विपदका कारण आजसम्म 97 जना घाइते भएका छन् भने 2764 घर परिवार विस्थापित भएका छन्। बाढीका कारण हालसम्म 161 घर डुबानमा परेका छन्। 138वटा घर, 54वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको मन्त्रालयको तथ्याङ्क छ। यो अवधिमा 384वटा पशु चौपायाको मृत्यु समेत भएको छ। त्यसैगरी बाढीमा ज्यान गुमाएका पुनर्वास नगरपालिका 3 किशोरीको सामूहिक दाह संस्कार गरिएको छ। आज 3 जनाको दोधा घाटमा सामूहिक दाह संस्कार गरिएको पुनर्वास नगरपालिका 5 का वडाध्यक्ष पदमबहादुर रोकाले जानकारी दिएका छन्। पोस्टमार्टमपछि आज दाह संस्कार गरिएको छ। पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पहल भइरहेको वडाध्यक्षले बताएका छन्। कञ्चनपुरमा 3 युवतीले बाढीमा परी ज्यान गुमाएका थिए। त्यसैगरी गए रातिदेखिको निरन्तर वर्षाका कारण त्रियुगा नगरपालिका 15 तोरीबारीमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 8 वर्षका रूपकला मगरको मृत्यु भएको तथा 40 वर्षीय हिरामाया मगर र निजका 7 वर्षीय छोरा योगेश मगर घाइते भएका हुन्। गम्भीर घाइते भएका उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। तोरीबारीमा पहिरोले 4 घर पुरेको छ भने अन्य 5 घर उच्च जोखिममा रहेका छन्। त्यसैगरी पहिरोले अवरुद्ध बनेको अरनिको राजमार्ग खुलेको छ। गए राति 9:30 बजे काभ्रे पाँचखाल नगरपालिका 8 50 किलो स्थित सडकमा पहिरो खसेको थियो भने पहिरो खसेपछि अन्दाजी 120 मिटरदेखि 150 मिटर सडक अवरुद्ध बनेको थियो। आज पहिरो पन्छाएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। अहिले सडक दुवैतर्फ सञ्चालनमा आएको छ। दर्शक महानुभावहरू, त्यसैगरी कञ्चनपुरमा अहिलेसम्मकै धेरै वर्षा किन भयो त? यसपटकको मनसुनमा कञ्चनपुर जिल्लामा सबैभन्दा धेरै वर्षा भयो। जल तथा मौसम विज्ञान विभागका अनुसार असार 24 गते बिहान 8:45 बजे मापन गरिएको प्रारम्भिक तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा कञ्चनपुर जिल्लाको दोधारा वर्षा केन्द्रमा 624.0 मिलिमिटर, हनुमान नगर वर्षा केन्द्रमा 573.6 मिलिमिटर र सुन्दर वर्षा केन्द्रमा 555.8 मिलिमिटर वर्षा भएको थियो भने त्यो वर्षा हुनुको पछाडि एउटा ठूलो कारण भएको देखिन्छ। उक्त दिन मनसुन न्यूनचापे रेखा सरदर स्थानमा रहेको भए तापनि सुदूरपश्चिम प्रदेशका दक्षिण पश्चिमी भूभागमा आसपासको तल्लो वायुमण्डलमा न्यूनचापे प्रणाली विकसित भएको र उपल्लो वायुमण्डलमा पनि पश्चिमी वायुको न्यूनचापे रेखा सक्रिय रही अरब सागर तथा बंगालको खाडी दुवैबाट आउने जलबाष्पयुक्त हावा सोही स्थानमा सम्मिश्रण भई अति भारी वर्षा भएको देखिएको छ। त्यसैगरी लगातारको वर्षा आएको बाढीले कैलालीको भजनी नगरपालिकामा 313, टिकापुर नगरपालिकामा 174 परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू हुलाकी सडक, उच्च भवन, सामुदायिक भवन, विद्यालय तथा आफन्तका घरमा आश्रय लिइरहेका छन् भने भजनी नगरपालिकामा बाढीले सबैभन्दा बढी प्रभावित पारेको छ। भजनीका 313 परिवार विस्थापित भएका छन् भने दर्शक महानुभावहरू धेरै परिवार रोडमा पाल टाँगेर बसेका छन्। रोडमा पाल टाँगेर बस्दा त्यहाँ ठूलो समस्या भएको बताइएको छ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, आजको बाढी पहिरो सम्बन्धी अपडेट यति नै थियो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीतिक खेल बुझ्न नसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संसदभित्र र बाहिर ठूला दुई पार्टी मिलेपछि नेपाल सबै क्षेत्रमा सबल हुनेवाला रहेको भन्ने स्वर सुनिरहेको बताएका छन्। तर आफूले नेपाली कंग्रेस र नेकपा एमालेसँग लामो समयदेखि सङ्गत गरेकाले खेल सबै बुझेको उनले सुनाएका छन्। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि पनि यिनै ठूला पार्टीसँगै छु। त्यसकारण मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठूला पार्टीले नेतृत्व गरेर सानो पार्टीलाई किन दिनुभयो, केसीले भने। तर प्रचण्डले खेल बुझ्न नसकेको उनले बताएका छन्। सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल। तपाईँ पुस 10 गते जहाँ पुग्नु भएको थियो त्यही दिनदेखि तपाईँलाई दशा सुरु भएको थियो, त्यो बुझ्नु भएन। यसो भन्दा नराम्रो लाग्ला। तपाईँ कतिचोटि बालकोट जानुभयो, कतै पटक बुढानीलकण्ठ पुग्नुभयो, यसरी चल्छ राजनीति, उनले प्रश्न गरे। पछिल्लो पटक कंग्रेससँगको समीकरण बदलिएर एमालेसँग समीकरण बनाउँदा प्रचण्डलाई 5 वर्ष प्रधानमन्त्री बनाउनका लागि नगरिएको बताएका छन्। पछिल्लो पटक तपाईँलाई 5 वर्षका लागि सत्तामा शक्तिमा राख्न संसदभित्रको दोस्रो पार्टी मिसिएको थिएन, तपाईँले बल्ल भोग्नुभयो, केसीले भने। एमालेसँगको समीकरण मन्त्री परिषद गठन हुँदै यसको दृश्य देखिएको उनको दावी छ। तपाईँको भन्दा ठूलो पार्टीले अर्थ मन्त्रालय किन लिएन, गृह मन्त्रालय किन लिएन? त्यति बेलामा म राजनीति नजान्ने मान्छेले पनि अड्कल गरेको थिएँ, केही न केही त पक्कै छ। अहिले त्यो देख्नुभयो कसरी पार्टी परिवर्तन गरिएको छ। अब तपाईँले भोग्नुहोस्, तपाईँले भोग्नै पर्ने थियो भन्दै चित्रबहादुर केसीले बताए। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आफ्नो पार्टीसँगको सहकार्य किन तोडिएको भन्ने बारेमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जवाब दिनुपर्ने माग गरेका छन्। केपी ओलीको प्रस्तावमा 4 महिना अगाडि एमाले र माओवादीका बीचमा सहकार्य सुरु भएको उल्लेख गर्दै उनले प्रधानमन्त्री प्रचण्डले के गर्नुपर्नेमा के गर्न सकेनन् र गठबन्धन तोडेको हो त्यो पनि बताइदिन भनेका छन्। मैले यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई, उहाँले जुन यो उद्देश्यसहित सहकार्य तोड्नु भएको छ, अहिले कुनै उद्देश्यले केन्द्रित भएर सहकार्य तोड्नु भएको हो? प्रतिनिधि सभाको बैठकमा बोल्दै दाहालले भने 4 महिना अगाडि नै कम्युनिस्ट जनमत निराश भएकाले सहकार्य गरौँ भनेर एमाले अध्यक्ष ओलीले प्रस्ताव गरेको र उक्त प्रस्तावलाई माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले स्वीकार गरेको बताए। तर अहिले आएर सहकार्य तोडिनुको स्पष्ट कारण थाहा पाउन नसकेको उनले बताए। नेपाल धितोपत्र बोर्डको अध्यक्षको नियुक्ति नै गठबन्धन तोडिएको हो भन्ने उनको प्रश्न छ। वा नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा अगाडि बढेपछि गठबन्धन फेरिएको हो, यसबारेमा उनले प्रष्ट जवाब दिने भनेका छन्। अहिले जताततै तपाईँको सरकारमा जुन गठबन्धन भएको छ नेपाली कंग्रेस र नेकपा एमालेको नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा केही नेताहरू पक्राउ पर्ने देखिएपछि नयाँ सत्ता समीकरण परिवर्तन भएको भन्ने सबैमा आभास भएको छ। त्यो पनि साँच्चै जस्तो लाग्छ। यसबारेमा तपाईँहरूले प्रष्ट जवाब दिनु पर्यो भन्दै माओवादी सांसद दाहालले भनेका छन्। नेपाली कंग्रेसकी सांसद आरजु राणा देउबाले खोलाको छेउछाउमा घर बनाउन रोक लगाउनु पर्ने बताएकी छन्। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले खोला किनारा तथा बाढीग्रस्त क्षेत्र वरपर घर बनाउन रोक लगाउने गरी नीति बनाउनु पर्ने समेत बताएकी हुन् भने राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र वरपर वन्यजन्तुको संरक्षणका लागि मध्यवर्ती क्षेत्र भनेर छुट्याए जस्तै मान्छेको संरक्षणका लागि पनि खोला तथा नदी किनारामा निश्चित मापदण्ड बनाउनु पर्ने उनको भनाइ छ। दर्शक महानुभावहरू, अहिले खोला किनारामा बसेका अथवा काठमाडौँको खोला किनारामा बसेका व्यक्तिहरूलाई एमाले र कंग्रेसको कार्यकर्ता भन्ने गरिन्छ। त्यहाँबाट नै कंग्रेस एमालेलाई भोटाउने समेत बताउने गरिन्छ। बारम्बार यो संसदमा प्रश्न उठेको बालेन शाहले पनि यसबारेमा एक्सन लिन खोजेकी हुन्। त्यस बेलामा कंग्रेस एमाले पनि सरकारमा थियो, त्यति बेलामा कंग्रेस माओवादी पनि सरकारमा थियो। त्यति बेलामा भने बालेन शाहले साथ पाएनन्। अहिले संसदमा प्रश्न उठाइएको छ। र साथमा दर्शक महानुभावहरू, के आरजु राणा देउबा मन्त्री बन्दैछिन् त? के उनको गृहमन्त्री बन्ने सम्भावना छ त? आउनुहोस् यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबाले यसपटक आफ्नै पत्नी आरजु राणा देउबालाई मन्त्री बनाउन चाहेका छन्। उक्त मन्त्रीको पद भने अहिलेसम्म टुङ्गो लगाइएको छैन। दर्शक महानुभावहरू, उनलाई गृहमन्त्री बन्न सक्ने सम्भावना पनि रहेको केही नेताहरूले बताउन थालेका छन्। यद्यपि उनी पर्यटन मन्त्री पनि बन्न सक्छिन् र अरू कुनै मन्त्रालय पनि लिन सक्छिन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, कंग्रेस एमाले भित्र गृह मन्त्रालय आफ्नो पक्षमा रह्यो भने गृह मन्त्रालयले गर्ने सम्पूर्ण कामहरू आफ्नो पक्षमा हुने भएकाले त्यसकारण गृह मन्त्रालय कंग्रेसले लिने कि नेकपा एमाले लिने भन्ने चर्चा चलिरहेको छ। आरजु राणा देउबा मन्त्री बन्ने पक्का भएकी छन्, तर कुन मन्त्री बन्ने छिन् यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि प्रश्नै प्रश्न गरिएको छ। काठमाडौँ महानगरले कपनमा खोला खोतल्यो त्यस्तै छाड्यो भन्दै उनीमाथि विभिन्न प्रश्नहरू उठेका छन्। काठमाडौँको कपन क्षेत्रका घरहरू वर्षेनी डुबानमा पर्छन्। यहाँका यज्ञमती र सखुचा खोलाको बाढी घरभित्र पस्दा स्थानीयहरूले शास्ति खेप्दै आएका छन्। यसपालि पनि बाढीले घरहरू डुबानमा पारिसकेको छ। कपनको खोलाहरूको बाढी बस्तीमा नआओस् भनेर स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मले विभिन्न योजनामा बजेट समेत हाल्छन्। काम पनि हुन्छ, तर बाढी बस्ती पस्न रोकिँदैन। जनतालाई वर्षेनी बर्खामा फेरि बाढीले दुःख दिन्छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने कपनका केही ठाउँमा खोला खोतल्ने काम गरेको थियो, तर यसले तीव्रता पाउन सकेन। गत वर्ष साउन 26 गतेदेखि नै महानगरले खोला खोतल्न थाले पनि योजना अलपत्र नै छ। महानगरले हिम पाइप निकालेर खोलाबाट आफ्नै रूपमा फर्काउने काम सुरु गरेको थियो भने अहिलेको बर्खा सुरु हुनुअघि नै महानगरले यो योजनाको काम सक्ने भने पनि नसकिँदा स्थानीय बासिन्दालाई शास्ति छ। गत वर्ष साउन 25 गते काठमाडौँ महानगर प्रहरी बलको टोली कपनको मिलनचोक स्थित खरे खोलामा खोतल्न पुग्दा स्थानीय र नगर प्रहरीबीच झडप नै भएको थियो भने महानगर प्रहरी बलले त्यस बेलामा समन्वय नगरी डोजर लिएर खोला खोतल्न थालेको आरोप थियो। सोही विवादपछि काठमाडौँ महानगर र बुढानीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिबीच 3 बुँदे सहमति समेत भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र 7 का वडाध्यक्ष र बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 र 12 का वडाध्यक्षबीच 3 बुँदे सहमति पनि भएको थियो। त्यसको भोलिपल्ट डोजर लगाएर खोला खोतल्ने काम सुरु भएको थियो। धोबी खोलादेखि साततलीसम्मको बुढानीलकण्ठ 10 र काठमाडौँ महानगर 7 को सीमा विभागमा नापजाँच भई वाल लगाइसकेकाले उक्त भागको सतहमा रहेको पुरानो खरे खोलामा राखेको हिमपाइप निकाल्ने सहमति भएको थियो। काठमाडौँ र बुढानीलकण्ठ जोड्ने सिमानामा बेली ब्रिज राख्ने, अन्य ठाउँमा भने बक्स कलभर्ट राख्ने पनि सहमति भएको थियो। खोला खोतल्न थालेपछि गत वर्ष भदौमा पनि कपनको जनजीवन अस्तव्यस्त बनेको थियो। बाढीले काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाबीच सिमानामा पर्ने कपनको खरे खोलाका बिजुलीका पोलहरू समेत ढलेका थिए। पूर्व योजना बिना खोला खोतल्ने सहमति गरेर डोजर चलाउँदा अहिले जनजीवन कष्टकर बनेको स्थानीयहरू बताउँछन्। दर्शक महानुभावहरू, स्थानीय र महानगरपालिकाका व्यक्तिहरूबीच झडप हुँदा त्यहाँ काम अगाडि नबढेको केही नेताहरूले बताउन थालेका छन्। यसबारेमा बालेन शाहले पनि केही पहल नथालेको त्यहाँका स्थानीयले आरोप लगाएका छन्। काम गर्न जाँदा त्यहाँ झडप भएको थियो। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कंग्रेस र नेकपा एमालेबीच सत्ता सहकार्य गर्ने सहमति भए पनि संविधानको धारा 76 को उपधारा 3 को बहसले एमाले अध्यक्ष केपी शर्मा ओली बेचैन देखिन्छन्। उपधारा 3 को बहस तुलिएपछि शेरबहादुर देउवासँगको सहकार्य ओलीका लागि तरबार साबित हुने कतिपयको टिप्पणी छ। गत असार 17 गते मध्यरातमा प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा कंग्रेस एमालेबीच सत्ता सहकार्य गर्ने सहमति अनुसार असार 19 गते एमाले आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता समेत गरेको थियो। प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेपछि राजीनामा नदिएर संसद फेस गर्ने तयारी स्वरूप नै प्रक्रिया अगाडि बढाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले अपनाएको यो प्रक्रिया देख्दा देख्दै नेपाली कंग्रेस र नेकपा एमाले भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनका लागि बाटो खोल्न दबाब दिइरहेका छन्। यद्यपि प्रधानमन्त्री प्रचण्डले भने अहिले सरकार नछाड्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग मिल्न खोजिरहेका छन्। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यही डर परेको छ। कंग्रेससँग मिल्यो भने आफू सरकार बाहिर बस्नुपर्ने स्थिति एमालेको सिर्जना हुन सक्छ। यसबारेमा केपी ओली डराएका छन् र चाँडै प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिन बताएका छन्। एक महिनामा सत्ता परिवर्तन हुन सक्छ भन्ने उनको धारणा छ। उथल पुथल ल्याउने प्रधानमन्त्री प्रचण्डको स्वभाव कस्तो छ ओलीलाई राम्ररी थाहा छ। एक महिनासम्म रोक्ने हो भने कंग्रेससँग सत्ता गठबन्धन गर्न सक्छन् भन्ने केपी ओलीले भान पाएका छन् र यसबारेमा केपी ओली भने अहिले डराएका छन्। देउबासँगको सत्ता सहकारी त्यसकारण ओलीमाथि अहिले तरबार बनिरहेको छ। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले नयाँ सरकार गिरिबन्धु प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका ठूला प्रकरणहरू छोप्नका लागि बन्न लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख प्रतिपक्षको जिम्मा पाएको राजनैतिक दल नै जिम्मेवारी छाडेर सरकारमा सहभागी हुनुले आशंका उब्जिएको उनले बताएका छन्। उनले भने आम रूपमा संविधान संशोधन देशलाई सुधार्ने सपार्ने कुरासँग सम्बन्धित होइन। प्रमुख प्रतिपक्षको जिम्मै छाडेर सरकारमै बस्न पुगेपछि हाम्रो रक्षा कसले गर्छ? प्रमुख प्रतिपक्षको जिम्मेवारी पाएको पार्टी नै सरकार सम्हाल्न हिँडेपछि गलत कुरा छोप्न हो कि भन्ने शङ्का सबैको छ। उनले कंग्रेस एमाले सरकारमा आफूहरू सहभागी हुने कुरा नसोचेको समेत बताएका छन् र अहिलेको सत्ता गठबन्धन ठूला ठूला काण्डहरू लुकाउनका लागि भएको भन्दै उनले आरोप समेत लगाएका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देशका समस्या समाधानका लागि कंग्रेस र एमाले एक भएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले उनले गठबन्धन परिवर्तन गरिरहने, एक अर्को दलसँग मिलेर अस्थिरता निम्ताइरहने प्रवृत्तिले देशलाई ठिक दिशामा नलैजाने भएकाले कंग्रेस एमाले मिल्नु परेको बताएका छन्। प्रचण्ड सरकारले प्रतिबद्धता एउटा र काम अर्को गर्ने गरेको भन्दै महतले स्थिर सरकार बनाउन र देशका समस्या समाधानका लागि दुई दल एक ठाउँमा आएको बताएका छन्। संविधानमा रहेका समस्या समावेशिता, समानुपातिकतालाई सुनिश्चित गर्दै निर्वाचन पद्धतिलाई संशोधन गर्न आफूहरू एक भएको उनको भनाइरहेको छ। र साथमा मन्त्रालय बाँडफाँट, आधा मन्त्रालय एमाले लाने र आधा मन्त्रालय कंग्रेसले राख्ने सहमति भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसलाई अर्थमन्त्री बनाउन चाहेका छन् त? घटनाक्रममा नाटकीय परिवर्तन नभए असार 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित छ। त्यससँगै नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। असार 17मा नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको समझदारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुनेछ। नेताहरूले बताएअनुसार दुई दलबीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति बनेको छ। घटनाक्रमलाई हेर्दा केपी ओलीको नेतृत्वमा सरकार बन्ने निश्चित जस्तो भइरहँदा को को मन्त्री बन्लान् र कुन मन्त्रालयको नेतृत्व कसले पाउलान् भन्ने चासो आम रूपमा बढेको छ, जसमा पनि अर्थमन्त्री को होलान् भन्ने चासो केही बढी देखिन्छ। गहिरिँदो आर्थिक सङ्कट र सकसपूर्ण बनेको व्यावसायिक वातावरण कसरी सामान्यकृत बनाउने भन्ने चिन्ता आम रूपमा छ, जसको समाधान गर्ने मुख्य जिम्मेवारी पनि नयाँ सरकारको काँधमा हुनेछ। नेताहरूले बताएअनुसार कंग्रेस र एमाले बीच भएको सहमति अनुसार अर्थसहितका 9 मन्त्रालय एमाले पाउनेछ। ओलीको रोजाइमा को छन् त? एमालेभित्र विशेष गरी अर्थको जानकारको रूपमा महासचिव शङ्कर पोखरेल सहित उपाध्यक्ष विष्णु पौडेल र सुरेन्द्र पाण्डेलाई लिइन्छ। पोखरेल र पाण्डे अहिले सांसद होइनन्। यस्तोमा पौडेलले अवसर पाउन सहज छ। तर पछिल्लो समीकरण परिवर्तनमा पौडेल सकारात्मक नभएको चर्चाका बीचमा ओलीले अन्य पात्रलाई पनि अघि सार्न सक्ने सम्भावना बढाएको छ भने यस्तोमा एमालेका तर्फबाट नयाँ अनुहारले पनि उक्त मौका पाउन सक्ने सम्भावना देखिन्छ। जहिले पनि प्रधानमन्त्रीले आफू अनुकूलको पात्रलाई अर्थमा खोज्ने गरेको बताइन्छ। यस्तोमा ओलीले पनि त्यस्तै पात्रलाई अगाडि नसार्लान् भन्न सकिन्न। त्यसकारण अहिले अर्थमन्त्री को बन्छ भन्नेमा कुनै निर्णय भने भएको छैन। यदि पौडेललाई अगाडि सार्ने अवस्था भएन भने ओलीले नयाँ अनुहारलाई प्रवेश गराउन सक्छन्, जसमा पदम गिरी र महेश बर्तौलाको सम्भावना रहने एमाले नेताहरूले बताएका छन्। नक्कली स्मार्ट लाइसेन्स बनाएको आरोपमा सरकारी जिल्ला वकिल कार्यालय काठमाडौँले बुटवल स्थित यातायात कार्यालयका तत्कालीन प्रमुख सहित 15 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तयार पारेको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले जिल्ला अदालतमा लिखित सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेको हो। यातायात व्यवस्था कार्यालय बुटवलका तत्कालीन प्रमुख हाल वन मन्त्रालयका उपसचिव केशव अर्याल, त्यही कार्यरत शाखा अधिकृत सुभाष पौडेल, यातायात कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत पदमराज आचार्य, यातायात कार्यालय चितवनमा कार्यरत सहायक कम्प्युटर अपरेटर राजेश लम्साल, यातायात कार्यालय जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर दिलीप कुमार शाह, सिन्धुपाल्चोकको बाह्रविसे घर भएका केशव पौडेल विरुद्ध मुद्दा दर्ता भएको छ। उनीहरूलाई सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ भने त्यस्तै हाल झापा जिल्ला कारागारमा रहेका 41 वर्षीय विजय चौधरी विरुद्ध पनि मुद्दा दर्ता गरिएको छ। उनीहरू सबै मिलेर 1 लाख नक्कली लाइसेन्स छापेको पाइएको छ। उक्त नक्कली लाइसेन्स सम्बन्धी उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो।
सहकारीको रकम अपचलन गर्ने बारेमा छानबिन गर्न बनेको संसदीय समितिले आज पीडितहरूसँग छलफल गर्ने भएको छ। समितिका सभापति सूर्य थापाका अनुसार संघर्ष समिति र व्यक्तिगत पनि प्रतिनिधिमूलक रूपमा बोलाइएको छ भने पीडितको गुनासो सुन्न आजको बैठकमा सञ्चारकर्मीहरूलाई समेत प्रवेश दिइने उनले बताएका छन्। र दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेलाई पनि अब चाँडै बयानमा बोलाएर उनी सम्बन्धी अनुसन्धानको प्रक्रिया अगाडि बढाइने बताइएको छ। बजेट कार्यान्वयनमा काठमाडौँ महानगरपालिकाले 5 वर्ष यताकै सुधार गरेको छ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 मा 50% भन्दा धेरै बजेट खर्च गरेको छ। काठमाडौँ महानगरले चालु आर्थिक वर्ष असार तेस्रो सातासम्म कुल बजेट 24 अर्ब 19 करोड 84 लाखको 51.04% अर्थात् 12 अर्ब 35 करोड 27 लाख खर्च गरेको छ। यस्तै महानगरले चालु खर्च 64.4% गरेको छ भने चालु खर्चतर्फ 9 अर्ब 5 करोड बजेट विनियोजन भएकोमा महानगरले 5 अर्ब 83 करोड खर्च गरेको छ। महानगरले चालु आर्थिक वर्ष पुँजीगत खर्चमा उल्लेख्य वृद्धि गरेको छ। 15 अर्ब 10 करोड 10 लाख छुट्याएकोमा खर्च 6 अर्ब 39 करोड 61 लाख अर्थात् 42.35% खर्च गरेको छ। दर्शक महानुभावहरू, बजेट कार्यान्वयनमा 5 वर्ष यताकै सुधार आएको छ। महानगरका अनुसार गत आर्थिक वर्ष 2079-80 मा 22 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको काठमाडौँले आर्थिक वर्ष सकिँदासम्ममा 9 अर्ब 18 करोड मात्रै खर्च गरेको थियो भने यो 40.4% मात्रै हो। त्यसैगरी पुँजीगत खर्च पनि वृद्धि भएको छ भने खर्च नहुँदैमा बजेट कार्यान्वयन नहुने होइन भन्दै महानगरले यसबारेमा पनि जानकारी गराएको छ। र साथमा दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाभित्र मेयर बालेन शाह भने आएपछि केही सुधार भएको छ। बजेट कार्यान्वयनमा राम्रो उल्लेख्य सुधार भएको बताइएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाको बजेट सर्वसम्मत पारित भएको छ। आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट नगरसभाको 15औं अधिवेशनको 5औं बैठकमा प्रमुख बालेन शाहले निर्णयार्थ पेश गर्दा सर्वसम्मत पारित भएको हो। काठमाडौँ महानगरले 10 असारमा आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड 63 लाखको बजेट ल्याएको थियो। उक्त बजेट सर्वसम्मत पारित भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब बन्ने सरकार संविधानको धारा 76 को 2 अनुसार नै हुने दावी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले भने, म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब बन्ने सरकार 76 को 2 कै हुन्छ। आफूले 76 को 2 को सरकारका विषयहरू बोलेका कुरालाई 76 को 3 को जस्तो गरी प्रस्तुत गरिएको भन्दै उनले मिडियासँग गुनासो समेत गरेका छन्। दुई ठूला दल एक ठाउँमा उभिएर आलोपालो सरकारको नेतृत्व गरेर अगाडि जाने निर्णय गरी उनले सुनाएका छन् र अबको सरकार 76 को 2 अनुसारकै बन्छ, यसबारेमा तपाईँहरू ढुक्क हुनुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ भन्दै उनले बताएका छन्। नेकपा माओवादी केन्द्रकी सांसद छिरिङ लामु लामा तामाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नैतिकताको प्रश्न गर्नेहरूले आफ्नो विगत ख्याल गर्नुपर्ने बताएकी छन्। नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै आएका छन्। प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने गरी तयारी गर्दा समेत एमाले राजीनामा मागिरहेको छ। जवाफमा माओवादी सांसद तामाङले असंवैधानिक कदम केही पनि नचालिनेमा स्पष्ट हुन आग्रह गरेकी छन्। केही माननीयज्यूहरूले प्रधानमन्त्रीज्यूलाई नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको छ। उहाँहरूलाई संवैधानिक व्यवस्थाको बुझाइमा स्पष्ट हुन अनुरोध गर्न चाहन्छु, सांसद तामाङले प्रतिनिधि सभा बैठकमा भनेकी थिइन्। असंवैधानिक रूपमा माओवादी कुर्सीमा बस्दैन भन्दै सांसद छिरिङको भनाइ छ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाका सदस्य अनिता कार्कीले महानगरका जनप्रतिनिधिले गर्ने हरेक भ्रमणको लेखाजोखा हुनुपर्ने बताएकी छन्। यसबारेमा मेयर बालेन शाहसँग उनले आग्रह गर्दै राष्ट्रिय सभागृहमा बसेको 15 नगरसभाको 5औं बैठकमा नगरसभा बैठकमा पेश भएको लेखा समितिको प्रतिवेदनबारेमा टिप्पणी सहितको सुझाव दिँदै कार्कीले उक्त कुरा बताएकी हुन्। कार्कीले महानगरमा देखिएको बिरुजु कसरी अन्त्य गर्न सकिन्छ भन्नेतर्फ लाग्नुपर्ने धारणा राखिन्। त्यस्तै धेरै जनप्रतिनिधिहरू महानगरले प्रदान गरेको आयोगको सेवा सुविधा लिने भन्ने विषयमा अन्यलता भएको बताइन्। यस्तै उनले आगामी दिनमा बिरुजु र वित्तीय अनुशासनलाई कायम गर्न कसरी काम गर्न सकिन्छ भनेर सुझाव दिएकी थिइन् र बिरुजुको अन्त्यको लागि जनप्रतिनिधिको वृद्धि विकास र वैदेशिक भ्रमणमा भइरहेको खर्चमा पनि ध्यान पुर्याउनु पर्ने उनले बताएकी छन्। यसबारेमा काठमाडौँ महानगरका मेयर प्रमुखज्यूले विशेष ध्यान दिनुपर्छ भन्दै उनले बताइन्। नेपाल विद्युत प्राधिकरणले बक्यौता बापतको रकम नतिर्ने उद्योगहरूको लाइन काट्न थालेको छ। प्राधिकरणले बक्यौता नतिर्ने Reliance spinning mills, Ghorahi cement र अर्घाखाँची सिमेन्टको विद्युतको लाइन काटेको भने बक्यौता बापतको रकम तिर्न प्राधिकरणले हिजोसम्मको अल्टिमेटम दिएको थियो। हिजो बेलुकासम्म बक्यौता बापतको रकम नआएपछि लाइन काटेको प्राधिकरणले जनाएको छ। 61वटा उद्योगले 6.5 अर्बभन्दा बढी बक्यौता तिर्नुपर्ने गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक समितिले सिफारिस गरेको थियो, तर प्रमाण पुर्याएर रकम लिन पर्ने समितिले गरेको सिफारिस बमोजिम उद्योगले बिल प्रमाण पेश गर्न भनिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर व्यवसायीहरूलाई धम्काउने काम गरेको उद्योगीहरूले आरोप लगाएका छन्। काठमाडौँमा उद्योगीहरूको एक समूहले पत्रकार सम्मेलन गर्दा यस्तो बताएका हुन्। उद्योगीहरूले विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन विवाद बारेमा अध्ययन गर्न गठन भएको न्यायिक आयोगको सिफारिस कार्यान्वयन गर्नुको सट्टा उद्योगीहरूलाई पत्र काटेको समेत बताएका छन् र कुलमान घिसिङमाथि उक्त व्यवसायीहरूले कडा आक्रोश व्यक्त गरेका छन्। कुलमान घिसिङले यसरी धम्काउने गरेका छन्, यसबारेमा हेक्का रहोस् भन्दै व्यवसायीहरूले चेतावनी समेत दिएका छन्।
मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश सिंहले विश्वासको मत लिएलगत्तै सरकारमाथि सङ्कट उत्पन्न भएको छ। मन्त्रालय बाँडफाँटमा कुरा नमिलेपछि जनमत पार्टी नेतृत्वको सरकारको विकल्प खोज्न थालिएको छ भने मध्य प्रदेशका कंग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी र एमाले यस विषयमा छलफल गरिरहेका छन्। कंग्रेसले अर्थ मन्त्रालयसहित 4वटा र लोसपाले 2वटा मन्त्रालय मागिरहेको छ, तर जनमत पार्टीले कंग्रेसलाई अर्थ बाहेक 3वटा र लोसपालाई एक मन्त्री र एक राज्य मन्त्री दिने भनिरहेको छ। कंग्रेस र लोसपा भने जनमतको सो प्रस्ताव मान्ने पक्षमा छैनन्। दुवै दल आफ्नो अडानमा छन्। परिणामस्वरूप मधेसको विवाद केन्द्रमा आइपुगेको छ। केन्द्रमा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका सभापति शेरबहादुर देउबा र लोसपाका अध्यक्ष महन्त ठाकुरको बीचमा कुराकानी भइरहेको बताइएको छ। अहिले मध्य प्रदेशको सरकार सङ्कटमा परेको छ भने मधेस सरकार ढल्न सक्ने सम्भावना रहेको छ। विद्युतीय सवारी साधनलाई बजेट मार्फत नै व्यापक कर छुट सुविधा दिइरहेको सरकार आयातकर्तासँग तर्किएको छ। छुट सुविधा दिँदा चालु आर्थिक वर्षमा 1 अर्ब रुपियाँभन्दा बढीको राजस्व गुमेको आन्तरिक निष्कर्षमा पुगेको सरकार कर छलीको सुइँको पाएपछि आयातकर्तामाथि सशङ्कित बनेको छ। चालु आर्थिक वर्ष 2080-81 को 11 महिनामा 11,439वटा विद्युतीय सवारी साधनको आयात भएको छ भने चालु वर्षको साउनदेखि जेठ मसान्तसम्मको अवधिमा प्रति महिना 1000 भन्दा धेरै विद्युतीय सवारी आयात भइरहेको छ। कार्बन उत्सर्जन घटाउने र पेट्रोलियम पदार्थको खपत घटाउने नीतिसहित सरकारले विद्युतीय सवारीको आयात प्रोत्साहन गरेको थियो भने अहिले यसको ठ्याक्कै उल्टो भएको छ। चिनिया गाडी आयातकर्ता राजस्वको विशेष निगरानीमा रहेका छन् र राजस्व नतिरेको बताइएको छ। गाडी आयात गर्ने तर कर छली गर्ने पाइएको छ। सर्वोच्च अदालतले सरकारी कर्मचारीको मर्यादा क्रमका आधारमा तलबमान निर्धारण गर्ने सम्बन्धी फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। सर्वोच्चले असार 10 गते कर्मचारीको तलबमान फरक फरक भएको भन्दै मर्यादा क्रम अनुसारको तलबमान बनाउन सरकारका नाममा परमादेश जारी गरेको थियो। सर्वोच्चले महाधिवक्ता कार्यालयका कर्मचारीहरू भरत प्रसाद मैनाली, गोविन्द खनालसहित 33 जनाले दायर गरेको रिटमा फैसला गर्दै तलबमानमा विभेद नगर्न समेत भनेको थियो। 2076 वैशाख 16 गते सरकारले कर्मचारीहरूको मर्यादा क्रम निर्धारण गरेको थियो भने उक्त मर्यादा क्रम अनुसार आफूहरूले तलब पाउनु पर्ने नपाएको भन्दै उनीहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा फैसला सुनाउँदै सर्वोच्चले विभेद नगर्न भनेको छ। कर्मचारीको तलब मर्यादा क्रम अनुसार निर्धारण गर्न बाटो खुलेको छ। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया गएर फर्किएका लागि पुनः अवसर आएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत पुनः कोरियाका रोजगारीका लागि जान पाउने अवसर प्रदान गरिएको भनी वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाले सूचना प्रकाशित गरेर कोरिया गएर फर्केका कामदारहरूलाई पुनः कामदारको रूपमा पठाउनको लागि आवेदन आह्वान गरेको छ। EPS मार्फत कोरिया गएको र सन् 2010 जनवरी 1 पछि भिसावधिभित्रै स्वैच्छिक रूपमा नेपाल फर्केकाहरूले मात्रै आवेदन दिन पाउने EPS Korea शाखाले जनाएको छ। र साथमा दर्शक महानुभावहरू, भाषा परीक्षा असोज 8 गतेदेखि हुने बताइएको छ। विशेष अदालतले तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको भ्रष्टाचार प्रकरणमा 5 जनालाई कैद तथा जरिवाना निर्धारण गरेको छ। विशेष अदालतले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमारलाई सबैभन्दा बढी 9 वर्ष 1 महिना कैद हुने गरी फैसला सुनाएको छ भने उनलाई कसुर अनुसार 8 वर्ष र उनको पदीय जिम्मेवारीका हिसाबले थप 1 वर्ष 1 महिना कैद हुने फैसला विशेष अदालतले सुनाएको छ। उनीबाट 2,35,29,328 रुपियाँ बिगो र जरिवाना हुने ठहर पनि अदालतले गरेको छ भने प्रतिष्ठानका अध्यक्ष रेवित प्रसाद पन्त, महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र रायलाई जनही 8 वर्ष कैद र मन्त्री विजय कुमार सरहनी जरिवाना असुल्ने फैसला विशेष अदालतले गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिवादी बनाएर पनि सर्लाहीको लालबन्दी नगरपालिकाका पूर्व प्रमुख मानबहादुर र मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला सचिव प्रेमकुमार श्रेष्ठले अदालतबाट भने सफाई पाएका थिए। गत असार 11 गते विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, तेजनारायण सिंह राई र मुरीबाबु श्रेष्ठको इजालसले 5 जनालाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि असार 25मा पेशी तोकेको थियो। प्रतिष्ठानले विषालु सर्पको टोकाइमा प्रयोग हुने एन्टी स्नेक भेनम उत्पादन गर्ने उद्देश्यले लालबन्दी नगरपालिकासँगको सहकारीमा एन्टी स्नेक भेनम उत्पादन तथा अनुसन्धान केन्द्र सञ्चालन गर्ने भनेको थियो। विशेष गरी झलनाथ खनाल प्रतिष्ठानको सर्प पालनमा भ्रष्टाचार भएको पाइएको छ भने विशेष अदालतले सजाय तोकेको छ। तत्कालीन मन्त्रीलाई 9 वर्ष कैद सजाय समेत तोकिएको छ। डाक्टर मुकुल ढकालको साधारण सदस्यता खारेज नगरेकोमा रमेश प्रसाईले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री डाक्टर मुकुल ढकाललाई कारवाही गर्ने एकमतले निर्णय गरेको छ, तर अनुशासन आयोगले गरेको कारवाही सिफारिसलाई केन्द्रीय समितिले आफ्नो अधिकार प्रयोग गर्दै अलिकति संशोधन पनि गर्यो। ढकालमाथि कारवाही हुनुपर्ने र उनलाई महामन्त्रीबाट बर्खास्त गर्नुपर्नेमा कसैको पनि विमति थिएन, तर आयोगको सिफारिस अनुसार साधारण सदस्यबाटै हटाउनेमा भने अधिकांश केन्द्रीय सदस्य सहमत भएनन्। स्रोतका अनुसार 80% केन्द्रीय सदस्यहरूले साधारण सदस्यता भने कायम राख्नुपर्ने विचार राखेका थिए। महामन्त्रीलाई सचिने अवसर दिनुपर्ने उनीहरूको रायलाई सभापति रवि लामिछानेले पनि स्वीकार गरे। उपसभापति डीपी अर्याल, सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सदस्य गणेश कार्की लगायतले ढकाललाई पार्टीबाट निष्कासन नै गर्नुपर्ने धारणा राखेका थिए। तर केन्द्रीय समितिको बहुमत साधारण सदस्यता कायम राख्नुपर्नेमा उभियो। सहप्रवक्ता प्रसाईले सार्वजनिक रूपमा नै पार्टीको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। बैठकमा पत्रकार सम्मेलनमा उनले सभापतिले देखाएको सदाशयताप्रति आश्चर्य प्रकट समेत गरेका थिए। प्रसाईले भनेका छन्, मुकुल ढकाल त्यो व्यक्ति हो जसले पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास गरेको छ। कुन कोठामा कुर्सी कता फर्काउनेदेखि पार्टीले सम्हालेका मन्त्रालयको सचिवालयमा गर्ने नियुक्तिमा पनि उहाँको हस्तक्षेप हुन्थ्यो। हरेक साङ्गठनिक निर्णयमा उहाँको निर्णायक भूमिका हुन्थ्यो। त्यस्तो व्यक्तिले सस्तो लोकप्रियताका लागि बदनियतपूर्ण किसिमबाट अराजक व्यवहार प्रदर्शन गर्नुभयो। उहाँलाई पार्टी सदस्यबाट निकालिनु पर्ने थियो, यसबारेमा निकालिन भन्दै उनले असन्तुष्टि जनाएका छन्। नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजालले सरकारमा जानकै लागि नभएर निश्चित उद्देश्य लिएर मात्रै एमाले सरकारमा जाने जिकिर गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले अब बन्ने सरकार संविधानको धाराभित्रबाटै बन्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को 3 अनुसार नयाँ सरकार बन्ने जिकिर गरिरहेका बेलामा उनले त्यसको जवाब दिँदै भने, अब बन्ने सरकार संवैधानिक धाराभित्रबाट बन्ने हो, बालाजुको 22 धाराबाट बन्दैन, त्यसको चिन्ता तपाईँहरूले गर्नु पर्दैन। कङ्ग्रेसले संविधानको धारा 76 को 2 अनुसार एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेको छ। तर 3मा गए सबैभन्दा ठूलो दलको हैसियतले कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। राजनीतिक स्थिरता कायम गर्ने उद्देश्यले नै कङ्ग्रेससँग मिलेको एमाले सांसद रिजालले जिकिर गरे। प्रधानमन्त्री प्रचण्ड गतिशील नभएर अस्थिर भएको उनले आरोप लगाएका छन्। जेठ दोस्रो हप्ता यता झन्डै 150 नेपालीहरू रुसी सेनामा स्वदेश फिर्ता भएको सरकारी अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार मस्कोस्थित नेपाली राजदूतावासको माध्यमबाट स्वदेश फर्कने नेपालीहरूको संख्या 138 पुगेको छ भने दूतावासको माध्यम प्रयोग नगरी अन्य केही नेपालीहरू पनि रुसी सेनाबाट फिर्ता भइसकेका छन्। मस्कोस्थित नेपाली राजदूतावास स्रोतका अनुसार स्वदेश फिर्तीका लागि 3 जना नेपालीहरू दूतावासको सम्पर्कमा छन्। उनीहरूलाई राजदूतावासले आश्रयको व्यवस्था समेत गरेको छ। स्वदेश फर्कन रुसी सेनाले स्वीकृति दिएपछि दूतावासको सम्पर्कमा पुगेका उनीहरूमा लमजुङ दुधपोखरीका नवराज गुरुङ समेत रहेका छन् भने कूटनीतिक प्रयासको प्रतिफलमा यसबारेमा सफल भएको बताइएको छ। दर्शक महानुभावहरू, विशेष गरी रुसी सेनामा नेपालीलाई भर्ना बन्द भएको छ भने करिब 150 नेपाली स्वदेश फिर्ता भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलेखु खण्ड 15 दिनसम्म राति बन्द हुने भएको छ। नागढुङ्गा मुगलिङ सडक आयोजना पूर्वी खण्डले सूचना प्रकाशित गर्दै आजबाट राति बन्द गर्न लागेको जनाएको छ भने सडक राति 10 देखि बिहान 3 बजेसम्म बन्द हुने आयोजनाले जनाएको छ। उक्त सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरा खोलाका पुलको संरचना काम गर्ने गरी सडक बन्द गर्न लागेको आयोजनाले जनाएको छ, जहाँ गर्डर लन्चिङको काम गर्न लागेको आयोजनाको भनाइ छ। यस अवधिमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, सुरक्षा निकाय लगायत भने चल्न सक्नेछन्। आयोजनाले यो सडक खण्डमा लेन अनुसार काम गरी सवारी साधन चलाउन भनेको छ। ओभरटेक नगर्न समेत आयोजनाले आह्वान गरेको छ। यो सडकको विकल्पमा गल्छी विदुर छहरे टोखा सडक प्रयोग गर्न सक्ने समेत आयोजनाले जनाएको छ। रुकुममा पहिरोमा पुरिएका 3 जनाको जीवित उद्धार गरिएको छ भने एकजनाको शव भेटिएको छ। रुकुम पूर्वी जिल्लाको सिस्ने गाउँपालिका 1 दल्ली गैरामा विरल वर्षाका कारण 24 असारमा पहिरोमा परी घाइते भएका 3 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ भने सोही ठाउँको सल्ली बिसेनी घर भई दल्ली गैरा गोठामा सुतिरहेको अवस्थामा पहिरो जाँदा 40 वर्षीय कर्णबहादुर बुढा, 38 वर्षीय गम्मा बुढा र 9 वर्षीय तिलसरा बुढा गम्भीर घाइते भएका छन्। यस्तै 7 वर्षीय सङ्गम बुढा मृत अवस्थामा भेटिएका छन्। उद्धार गरिएका उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल रुकुम पूर्वतर्फ पठाइएको छ। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले केही प्रदेश ऐनलाई संशोधन गर्न भनेको अध्यादेश 2080 खारेज गरेका छन्। 20 असारमा मन्त्रीपरिषद बैठकले अध्यादेश खारेज गर्नका लागि सिफारिस गरेको थियो भने प्रदेश प्रमुख खापुङले अध्यादेशको खारेजीको निर्णय गरेका प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। केदार कार्की नेतृत्वको सरकारले प्रदेशका पदाधिकारी तथा पूर्व मन्त्रीलाई राज्यकोषबाट सुविधा दिने गरी अध्यादेश ल्याएको थियो। गत 26 पुस 2080मा प्रदेशसभाको अधिवेशन अन्त्य गरेका तत्कालीन मुख्यमन्त्री कार्कीले 6 भागमा अध्यादेश जारी गर्दै प्रदेशसभाका पदाधिकारी तथा सदस्यहरूको सेवा सम्बन्धी ऐन 2075 को दफा 2 को ख संशोधन गरी प्रदेशसभाका पदाधिकारीको संख्या थप गरेका थिए। ऐनमा सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, सत्ता पक्षको प्रमुख सचेतक, प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक, प्रतिपक्षी दलको नेता, सत्ता पक्ष दलको सचेतक र प्रदेश सभामा समितिका सभापतिलाई मात्र प्रदेशसभाको पदाधिकारीमा राखिएको थियो। यद्यपि अहिले भने कोशीका पूर्व मुख्यमन्त्रीको गाडी सुविधा समेत खोसिएको छ। अध्यादेश खारेज भएपछि पूर्व मुख्यमन्त्री केदार कार्कीले को 1 झ 629 नम्बरको गाडी समेत फिर्ता गरेका छन्।
मध्य प्रदेशमा माओवादी केन्द्रका सांसदहरूले संसदीय दलका नेता भरत प्रसाद शाहलाई हटाउने प्रयास सुरु भएको छ। माओवादी केन्द्रका 9 मध्ये 6 जना प्रदेश सांसदले दलको नेताबाट शाहलाई हटाउन संसदीय दलमा प्रस्ताव पेश गरेका छन् भने संसदीय दलको विधानको दफा 20 को 1 अनुसार प्रमुख सचेतक फकिरा महतो, जवाहर कुशवाहा, राजी हैदर, सुनिता यादव, मला कुमारी कर्ण र रहबर अन्सारीले शाहलाई हटाउन माग गर्दै उपनेता युवराज भट्टराई समक्ष प्रस्ताव पेश गरेका छन्। दलको नेतृत्व विषयमा हाम्रो विश्वास गुमेका कारणले गर्दा हामी सबै सदस्यताहरूको अथवा सदस्यहरूको तर्फबाट तल हस्ताक्षरित अविश्वासको प्रस्ताव पेश गर्दैछौँ, 6 सांसदले बुझाएको पत्रमा भनिएको छ। विशेष गरी मधेसमा माओवादी संसदीय दलका नेता हटाउन बहुमत सांसदले माग गरेका छन्। दर्शक महानुभावहरू, सोमबार राति विराटनगरमा युवाहरूको दुई समूहबीच भएको झडपका क्रममा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। सोमबार राति करिब 10:15 बजे विराटनगर महानगरपालिका 2 नेपाल टेलिकमको अफिस नजिकै झडप भएको थियो भने सोही घटनामा कटहरी गाउँपालिका 1 जमटोकीका 21 वर्षीय करण कामतको मृत्यु भएको हो। उनका साथी कटहरी 1 जमाटेका 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राय घाइते भएका छन् भने घाइतेमध्ये रायको कोख र ढाडमा गम्भीर चोट लागेको छ। मुख्य बजार क्षेत्रमा भएको ग्याङ फाइटको विषयमा प्रहरीले घाइतेहरूलाई अस्पताल पुर्याएपछि मात्रै जानकारी पाएको थियो। ग्याङ फाइटका क्रममा एउटा समूह भागेको थियो भने घाइतेहरूलाई बटुवाले अस्पताल पुर्याएका थिए। प्रहरीले घटनामा संलग्न भएको आरोपमा विराटनगर 19 का 20 वर्षीय सोनु गिरीसहित अन्य केही व्यक्तिहरूलाई पक्राउ समेत गरेको छ। मोरङ प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार आइतबार युवाहरूका दुई समूहबीच युवती जिस्काएको विषयमा विवाद भएको थियो भने पक्राउ परेका पक्षकी युवतीलाई मृतक तथा घाइते पक्षका युवाहरूले जिस्काएको पाइएको प्रहरीको भनाइ छ। यी विषयमा आइतबार दुई समूहबीच पनि विवाद भएको थियो। विवादको विषयलाई लिएर सोमबार राति मृतक तथा घाइते पक्षका 12-13 जनाको समूह बाटो ढुकेर बसेको थियो भने राति अर्को समूह पनि आएपछि झडप भएको थियो। दर्शक महानुभावहरू, युवतीलाई जिस्काएकै कारणले एकजनाले ज्यान गुमाएका छन्। दर्शक महानुभावहरू, अहिलेसम्मकै हालसम्मकै ठूलो साइबर हमला भएको छ। 10 अर्ब पासवर्ड लिक भएको बताइएको छ। साइबर ह्याकरहरूले गरेको एउटा भयानक साइबर आक्रमणबाट करिब 10 अर्ब पासवर्ड लिक भएका छन्। त्यसमा विश्वभरका प्रयोगकर्ताको डेटा लिक भएका छन्। ओबामा केयर नामक ह्याकरले 9 अर्ब 94 करोड 85 लाख 75,339 पासवर्ड ब्रिज फोरममा लिक गरिदिएको हो। उक्त फाइलको नाम रक्यु 2024 हो, जसलाई इन्टरनेटमा पोस्ट गरिएको छ। तीमध्ये कयौं पासवर्डहरू विश्वभरका विभिन्न सेलिब्रिटीका समेत रहेका छन् भने फोर्ब्सका अनुसार साइबर आक्रमणमा यति धेरै पासवर्ड एकसाथ चोरी तथा लिक भएको यो पहिलो पटक हो। साइबरन्युज.कमका अनुसार ओबामा केयर नामका एक प्रयोगकर्ताले जुलाई 4 मा साइबर फोरममा एउटा फाइल पोस्ट गरेको छ। उक्त फाइलको नाम रक्यु 2024 TXT हो, जसमा विभिन्न डेटाहरू संलग्न रहेका छन्। विभिन्न सेलिब्रिटी लगायतका अनलाइन अकाउन्ट ह्याक गरेर ह्याकरहरूले ती विवरणहरू प्राप्त गरेका हुन्। यसमा सन् 2021 देखि सन् 2024 सम्मको अवधिमा लिक गरिएका पासवर्डहरू सामेल भएका छन्। लिक भएका विभिन्न अकाउन्ट क्रेडेन्सियलहरूका आधारमा उनीहरूका अनलाइन अकाउन्टमा अन्य व्यक्तिले अनधिकृत रूपमा पहुँच स्थापित गर्न सक्ने खतरा बढेको छ। त्यसैले आफ्ना अनलाइन अकाउन्टहरूको पासवर्ड रिसेट गर्नु, टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्न र पासवर्ड म्यानेजरको उपयोग गर्न साइबर विज्ञहरूले सल्लाह दिइरहेका छन्। सकभर तपाईँहरूले आफ्नो फोनमा पासवर्ड सेभ गरेर नराख्नुहोला। चाहे तपाईँले आफ्नो कपी, किताब अथवा कहीँ पनि लेखेर राख्नुहोला। तपाईँले फोनमा पासवर्ड सेभ गर्नुभयो भने ह्याक हुने सम्भावना धेरै हुन सक्छ। त्यसकारण तपाईँले फोनमा पासवर्ड भने सेभ नगर्नुहोला। रूपन्देहीको सैना महिनामा एकजना पत्रकारमाथि कुटपिट भएको छ। सैना महिनाको मलमला एफएमका स्टेसन म्यानेजर टीकाराम खरेललाई सैना महिना नमुना माध्यमिक विद्यालयका सुरक्षा गार्ड छविलाल शर्माले विद्यालय परिसरमै कुटपिट गरेका हुन्। खरेल प्रेस चौतारी रूपन्देहीका सचिवालय सदस्य हुन्। कुटपिटपछि घाइते पत्रकार खरेलले दोषीमाथि कारवाहीका लागि इलाका प्रहरी कार्यालय रन्योरामा लिखित उजुरी दिएका छन्। प्रधानाध्यापक नेत्रलाल पुरीले लुम्बिनी प्रदेश सरकार नमुना विद्यालय अनुदान र विद्यालयको स्रोतमा 89 लाख रुपियाँ लगानी निर्माण गरिएको विद्यालय भवन र विद्यालयको स्वर्ण महोत्सवमा उठेको करिब 50 लाख रुपियाँ आय व्ययको विवरण खरेलले माग गरेको बताएका छन्। आफू विद्यालयमा नभएको बेलामा खरेल विद्यालय आएपछि सुरक्षा गार्डसँग भनाभन भएर विवाद हुँदा सामान्य धकेला धकेल भएको बताए। इलाका प्रहरी कार्यालय मुर्गियाका प्रहरी निरीक्षक प्रदीप पौडेलले दुवै पक्षबाट निवेदन आएको हुनाले घटनाको थप अनुसन्धान भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, नेपाली फिल्ममा कलाकारको विवाद नौलो भने होइन। कुनै समय आरोप प्रत्यारोप गर्ने कलाकारबीच केही समयपछि हार्दिकता पनि पलाएको देखिन्छ। दर्शक महानुभावहरू, मंगलबार दिनेश डिसी प्रोडक्सनले लन्डन अवार्ड बारेमा जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तै देखियो। गत वर्ष एकअर्का विरुद्ध खनिका भुवन केसी र प्रदीप खड्काले पत्रकार सम्मेलन अवधिभर हार्दिकता देखाए। उनीहरूको मिलमिलाप हेर्दा यस्तो लाग्थ्यो यी दुईबीच कहिले केही भएकै छैन। प्रेमगीत 3 को रिलिजको बेलामा प्रदीपले खुलेरै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको राजीनामा माग गरेका थिए। त्यसपछि भुवनले पनि सार्वजनिक मञ्चबाट प्रदीपको उदितो काटेका थिए। त्यसैगरी मंगलबारको पत्रकार सम्मेलनमा यस्तै अर्को दृश्य पनि देखियो, जहाँ भुवन र अभिनेत्री पूजा शर्माले पनि मेलमिलाप दर्शाए। हलमा छिरेकी पूजाले भुवनलाई नमस्कार गरेर अभिवादन गरिन्। केही समयपछि एउटा फिल्मको प्रिमियरमा उनले भुवनको गाला मुसारेको भन्दै आलोचना समेत भएको थियो। विवाद बिर्सिएर भुवन केसी, प्रदीप खड्का र पूजाले अङ्कमाल गरेका छन्। काठमाडौँ जिल्ला अदालतको गेटमा कानुन व्यवसायी लक्ष्मी थापाले प्रहरी जवान जीवन छिनाललाई कुटपिट गरेको भन्दै जिल्ला अदालतका कर्मचारीले विरोध जनाएका छन्। कानुन व्यवसायी थापाले आपराधिक कार्य गरेको भन्दै मंगलबार काठमाडौँ जिल्ला अदालत कार्यरत सम्पूर्ण कर्मचारीहरूको तर्फबाट ध्यानाकर्षण पत्र जारी गर्दै घोर भर्त्सना गरिएको थियो भने साथै गल्ती र आपराधिक कार्यमा संलग्न थापा उप जाहेरी दरखास्त दर्ता गरी कानुनी कारबाही अगाडि बढाउन माग गरिएको छ। अदालतका कर्मचारीहरूले जारी गरेको ध्यानाकर्षण पत्रमा भनिएको छ, न्यायपालिका जस्तो संवेदनशील क्षेत्रमा दिनरात अहोरात्र खटिने सुरक्षाकर्मीलाई गाली गलौज गर्दै वर्दीधारी प्रहरीमाथि हातपात गरी उल्टै सो विषयलाई अतिरञ्जित गरी अदालतमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीको मनोबल गिराउने र परिस्थितिलाई विषयान्तर गरी तरलता निर्माण गरी र धमिलो पानीमा माछा मार्ने गरी विकसित पछिल्ला घटनाक्रमले अदालतको मर्यादामा प्रहार गरिएको अनुभव गरेका छौँ। कर्मचारीहरूले घटनासँग सम्बन्धित सीसीटीभी क्यामेराको फुटेज अध्ययन गरी अनुसन्धान बमोजिम आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन पनि माग गरेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। सिङ्गापुरले 16 प्रजातिका किरा फट्याङ्ग्राहरूलाई खानाको मान्यता दिएको छ। सिङ्गापुरको सरकारी खाद्य एजेन्सीले खान मिल्ने 16 प्रजातिका किरा फट्याङ्ग्राहरूलाई बिक्री र उपभोगका लागि अनुमति दिएको छ। तत्कालै लागू हुने गरी एसएफएले खाद्य व्यापारीहरूको नाममा सर्कुलर जारी गरेको थियो। नियामक चासो कम भएको ठानिएको किरा फट्याङ्ग्रा र यसबाट बनाइएको खाद्य पदार्थ आयात गर्न पनि अनुमति दिएको सर्कुलरमा भनिएको छ भने एसएफएले खान मन्जुरी दिएको किरा फट्याङ्ग्रा, सलह फट्याङ्ग्रा, मिलवर्म र गोब्रे किराका कयौं प्रजाति रहेका छन्। सिङ्गापुरले 16 प्रजातिका किरा फट्याङ्ग्रालाई खानाको मान्यता दिएको हो। लुम्बिनी प्रदेशमा आफूहरूको सहकारीमा नयाँ सरकार बन्ने ढुक्क भएपछि कंग्रेस एमालेमा सत्ता सहकारीको नेतृत्वको लागि तीव्र दौडधुप सुरु भएको छ। नेतृत्व मात्र होइन, मन्त्री पदका लागि दुई दलका नेताहरूले लबिङ बढाएका छन्। अधिकांश आकांक्षीहरू आफू निकटका नेताहरू भेट्न काठमाडौँ आइपुगेका छन् भने केही फर्की पनि सकेका छन्। प्रारम्भिक सहमति अनुसार पहिले एमालेको नेतृत्व पाउने भनी पनि औपचारिक सहमति हुन भने सकेको छैन। नेताहरूका अनुसार बागमतीमा कंग्रेस ठूलो र लुम्बिनीमा एमाले ठूलो पार्टी भएकाले नेतृत्व सोही अनुसार हुन सक्ने सम्भावना छ। एमाले कंग्रेस गठबन्धनको सहमतिपछि प्रदेश आफ्नो पक्षमा पार्न पूर्व मुख्यमन्त्रीहरू तथा एमाले र कंग्रेस संसदीय दलका नेताहरू समेत काठमाडौँ आइपुगेका छन्। नेकपा एमालेका सांसद एकनाथ ढकालले पूर्व सांसदहरूलाई निशुल्क औषधि उपचारको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ढकालले पूर्व सांसदहरूले देशका लागि धेरै योगदान गरेको बताएका छन्। उनले भने, हामीले 66औं संसद दिवस मनायौं। पूर्व सांसदहरूले देशका लागि धेरै योगदान गर्नुभएको छ। कम्तीमा नेपालको सरकारी अस्पतालहरूमा पूर्व सांसदहरू जो आफै औषधि उपचार गर्नका लागि सक्षम हुनुहुन्न, उहाँहरूका लागि उपचार गर्ने व्यवस्था मिलाइयोस् भन्दै उनले माग गरेका हुन्। नेपाली कंग्रेसका सांसद एनपी साउदले गृह जिल्ला कञ्चनपुरमा बाढीबाट ज्यान गुमाएका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न र विस्थापितहरूलाई तत्काल पुनर्स्थापना गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बसेको बैठकमा बोल्दै सुरुवातमै सभामुख देवराज घिमिरेसँग समय माग्दै उनले स्थानीय प्रशासन, स्थानीय तह र सामाजिक सङ्घ संस्थाको भरमा मात्रै कञ्चनपुरमा बाढीले पुर्याएको विपदलाई छोड्न नसकिने उनले बताएका छन्। कञ्चनपुरमा बाढीले ठूलो संख्यामा जीवन र धनजनको क्षति भएको छ। आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन उनले माग गरेका छन्। कास्की प्रहरीले पोखरा 9 न्यू रोडमा रहेको बिन्दुवासिनी बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिनाको आरोपमा थप 2 जनालाई पक्राउ गरेको छ। बचतकर्ताको करिब 5 करोड रुपियाँ रकम हिनामिना गरेको सो सहकारीका सञ्चालक फरार रहेका थिए भने सहकारीको रजिस्ट्रार कार्यालय गण्डकीले 2080 साल फागुन 20 गते प्रहरीलाई बुझाएको प्रतिवेदनमा दोषी ठहर गरिएका मध्ये सहकारीका पूर्व सञ्चालक समितिका सचिव किरण कपाली र पूर्व लेखा समितिका संयोजक बुद्धि सागर ढकाललाई प्रहरीले पक्राउ गरेको हो। दुवैलाई उनीहरू बस्दै आएको पोखरा 17 बिरौटाबाट पक्राउ गरेको कास्की प्रहरीले जनाएको छ भने कास्की प्रहरीले सो सहकारी घोटाला काण्डको प्रतिवेदन बुझेसँगै नै सहकारीका अध्यक्ष सुवर्णमान नकर्मी, सञ्चालक समिति सदस्य कृष्णमान श्रेष्ठ र मेडिकल व्यवसायी उदित पौडेललाई पक्राउ गरेको थियो। विशेष गरी पोखराको बिन्दुवासिनी सहकारी ठगीमा थप 2 जना पक्राउ परेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनमा देखिएका समस्या समाधान अध्ययन गर्न प्रतिनिधि सभामा सार्वजनिक लेखा समितिद्वारा गठित दुई उपसमितिले प्रतिवेदन एकैपटक बुझाउने तयारी गरेका छन्। दुई उपसमितिको टोलीले पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थलको स्थलगत अध्ययन पूरा गरिसकेका छन्। भैरहवाको गौतम बुद्ध विमानस्थलमा पूर्व पर्यटन मन्त्री तथा नेकपा एमालेका सांसद योगेश भट्टराईको नेतृत्वमा गठन गरेको उपसमितिले असार 16 गतेदेखि 18 गतेसम्म स्थलगत अनुगमन गरेको थियो भने भट्टराई संयोजक रहेको उपसमितिमा सांसदहरू अच्युत प्रसाद मैनाली, अशोक कुमार सिंह, विक्रम पाण्डे, मन्जु खाँड, मनिष झा, श्यामकुमार घिमिरे र सरोज अहमद पारुकी रहेका छन्। यस्तै पोखरा विमानस्थलमा पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा बनेको टोलीले अध्ययन गरेर सोमबार काठमाडौँ समेत फर्किसकेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। तपाईँहरूले यो समाचार सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, आखिर के कारणले आकस्मिक मृत्यु हुन्छ त? हेर्दा फुर्तिलो शरीरमा कुनै रोग लागेको समेत सुन्नु परेको थिएन, तर फलानाको राति अचानक मृत्यु भयो। यस्ता खबर बेला बखतमा सुन्ने र देख्ने गरिन्छ, जसको उदाहरणका रूपमा चर्चित भारतीय अभिनेता सिद्धार्थ शुक्लाको मृत्युलाई लिन सकिन्छ। उनको 40 वर्षको उमेरमा निधन भएको थियो भने उनी राति असहज महसुस गरेर औषधि खाएर सुत्न गए, तर भोलिपल्ट बिहान उठेनन्। उनकी आमाले उनलाई उठाउन धेरै प्रयास गरिन्, तर सिद्धार्थले जवाब दिएनन्, किनकि उनको मृत्यु भइसकेको थियो। चिकित्सकले उनलाई मृत घोषित गरे। यसरी उपचारत नरहेका वा नथलिएका व्यक्तिको एक्कासी किन मृत्यु हुन्छ? अप्रत्याशित मृत्यु हुने कारण एउटा मात्र होइन, धेरै छन्, जसमध्ये हामीले बताउने चार कारण प्रमुख हुन्। दर्शक महानुभावहरू, ती चार कारण के के हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। कार्डियाक एरिथमिया, मुटुको धड्कनको कम्पन अचानक अनियमित हुनु कार्डियाक एरिथमिया हो। यो बिना कुनै अग्रिम सङ्केत पनि हुन सक्छ। सामान्यतया मुटुको धड्कन प्रति मिनट 60 देखि 100 पटक धड्किन्छ। जब मुटुको धड्कन नियन्त्रण गर्ने मुटुको विद्युतीय सङ्केतमा समस्या हुन्छ र राम्रोसँग काम गर्दैन, यस्तोमा मुटुको कुनै पनि भागमा वा रगत पम्प गर्न समस्या भएको हुन सक्छ, जसका कारण मुटुको धड्कन धेरै छिटो वा ढिलो धड्किन थाल्छ। यसरी मुटुको चालमा अनियमितता आउनु कार्डियाक एरिथमिया हो। यस्तो अवस्थामा एक्कासी टाउको दुख्ने, थकान लाग्ने, चक्कर लाग्ने, मुटु ढुकढुक गर्ने, पसिना आउनु, छाती दुखेर सास फेर्न कठिनाई हुने, बेहोस भई भुइँमा लडेर घटनास्थलमै मृत्यु हुन सक्छ। दर्शक महानुभावहरू, यसको कारण के के रहेको छ त? धेरै रक्सी वा कफी पिउने, धुम्रपान गर्ने, तनाव वा चिन्ता लिने, धेरै खाने, कडा व्यायाम गर्ने र तापक्रममा तीव्र उतार चढाव, इलेक्ट्रोलाइट, सोडियम, पोटासियम, म्याग्नेसियम वा क्याल्सियममा असन्तुलन, स्लिप एपिनिया युवाहरूमा एरिथमिया हुने सबैभन्दा सामान्य कारण हुन्। किनकि हामीले बताएका क्रियाकलाप र शारीरिक अवस्थाले मुटुको चालमा अनियमितता ल्याउन सक्छ, फलस्वरूप कार्डियाक एरिथमिया हुन सक्दछ। त्यसैगरी हृदयघात, सामान्यतया हृदयघात हुनुलाई चिकित्सकीय भाषामा मायोकार्डियल इन्फार्क्सन पनि भनिन्छ। यो तब हुन्छ जब कोलेस्ट्रोल, क्याल्सियम, बोसो र रगत जम्न गई कोरोनरी धमनीहरूमा साँगुरिन्छ। जमेको रगत थेग्नाले धमनी साँगुरी र थुनिँदा वा थुनीको भागभन्दा अगाडिका अक्सिजन र पोषण तत्त्वको अभाव भई हृदयको मांसपेशीहरू मर्न थाल्छन्। मृत र नेक्रोटिक मुटुहरूको प्रकारले अक्सिजनयुक्त रगतलाई धमनीबाट शरीरका अन्य भागमा धकेल्न सक्दैनन्। यसले एरिथमिया, मुटुफेल, मुटुको मांसपेशी फुट्ने, गम्भीर रक्तस्राव निम्ताउने जोखिम हुन्छ, जसकारण हृदयघात र आकस्मिक मृत्युको जोखिम बढाउँछ। र दर्शक महानुभावहरू, को बढी जोखिममा हुन्छन् त? सामान्यतया वृद्ध वृद्धा, अनियन्त्रित उच्च रक्तचाप र मधुमेह भएका बढी जोखिममा पर्छन्। विशेष गरी मोटोपन, बस्ने काम, पारिवारिक इतिहास, धुम्रपान गर्नेहरू, बोसोयुक्त खाना, परिष्कृत कार्बोहाइड्रेट र कम मात्रामा फलफुल तथा तरकारी सेवन गर्ने बानी भएकाहरूमा पनि कालान्तरमा यसको जोखिम रहन्छ। त्यसैगरी पल्मोनरी एम्बोलिज्म। पल्मोनरी एम्बोलिज्म एक गम्भीर अवस्था हो जसमा जमेको रगत फोक्सोमा पुग्छ र पल्मोनरी धमनीहरूमा अवरोध गर्छ। यो अवरोधले फोक्सोमा रगत प्रवाहलाई रोक्छ, जसले अचानक मृत्यु निम्ताउँछ। यो सामान्यतया तब हुन्छ जब हामी धेरै घण्टा जस्तै लामो दूरीको उडान, बस वा कारमा यात्रा गर्दा वा डेस्क लामो समयसम्म हातखुट्टा नहल्लाइकन निष्क्रिय बस्दा हुन सक्ने समस्या हो। यी अवस्थामा हाम्रो खुट्टाको तल्लो छेउबाट मुटुको दाहिने छेउमा उक्त प्रवाहलाई सुस्त बनाउँछ, जसले ठूला नसाहरूमा अवरोध गरी रगत जम्न जान्छ, जुन रगतको प्रवाह हुँदै फोक्सोमा पुग्छन्, जसले अवरोध निम्त्याउँछ। हिप घुँडा प्रत्यारोपणमा वा अन्य प्रमुख शल्यक्रिया, क्यान्सर र आनुवांशिक रोग भएका व्यक्तिहरूमा यसको जोखिम उच्च रूपमा हुने गर्दछ। त्यसैगरी इस्केमिक स्ट्रोक। स्ट्रोक मध्ये इस्केमिक स्ट्रोक अचानक मृत्यु गराउने मध्ये एक प्रमुख कारण हो। तर हामीले उल्लेख गरेका अन्य समस्या जस्तो अप्रत्याशित रूपमा देखिने भए पनि द्रुत रूपमा विकास पनि हुँदैन, तर उपचारमा ढिला भई ज्यान जोखिममा पर्न सक्छ। हाम्रो शरीरमा नसाको मद्दतबाट रक्त सञ्चारले नै शरीरका विभिन्न भागमा अक्सिजन पुर्याउने गर्छन्। तिनै नसाहरू अवरुद्ध हुँदा इस्केमिक स्ट्रोक हुने गर्छ। यी स्ट्रोकहरू मस्तिष्कको निश्चित क्षेत्रमा रगत प्रवाहमा अवरोध भई खुट्टा वा हात प्यारालाइसिस हुने र आवाज गुमाउन सक्छन्। तर यदि मस्तिष्कको स्टेम, जहाँ हाम्रो श्वास प्रश्वास र हृदय केन्द्रहरूमा रक्त आपूर्ति रोकिसकेको अवस्थामा मृत्यु निश्चित हुन्छ। दर्शक महानुभावहरू, यो कसलाई हुन सक्छ त? वृद्ध वृद्धावस्था, उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल, सुर्ती तथा मदिराजन्य पदार्थको लत लगायतले स्ट्रोकको जोखिम बढाउँछ। अप्रत्याशित मृत्यु हुने अवस्थाको मुख्य कारण जीवनशैली र स्वास्थ्यमा ध्यान नदिनु प्रमुख हो, जसले गर्दा उमेर गाभै मृत्यु हुने घटना बढिरहेका छन्। यसबाट बच्न शारीरिक व्यायाम सन्तुलनमा गर्ने, पौष्टिक आहार खाने, पर्याप्त निन्द्रा लिने, दीर्घरोग भए चिकित्सकको निगरानीमा औषधि खाएर नियन्त्रण गर्ने जस्ता अभ्यास गर्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो समाचार तपाईँहरूले सकभर आफ्ना साथीभाइ, दिदीबहिनी, दाजुभाइसँगै आफ्ना सबै आफन्तलाई सेयर गर्नुहोला। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, वाट्सएप लगायतका विभिन्न सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला। यो खबर सबैले थाहा पाउन जरुरी छ। यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।